ओके, सो हजुरको यो लाइभ मोडमा चाहिँ खुल्या हो खासमा। पर्खनु ल एकैछिन, मैले स्क्रिन सेयर अफ गरेको छु ल, एकैछिन है। Virtual machine, new virtual machine. कहाँभित्र छ नेटवर्कको फाइलभित्र लिनक्स डेबियन। सेयर गर्छु ल एकैछिन। यो स्क्रिन सेयर भइरहेछ? हेलो?
हजुर, भइरहेछ।
ए, यो हेर्नु ल, जस्ट मैले तपाईँको जस्तो आशा नि त्यस्तै मैले एउटा आइएसओहरू हालेँ अनि यो सेटअप गरेको छु ल। जस्तै यहाँ चाहिँ हजुरको के भयो भन्दाखेरि यो फर्स्ट टाइम गर्नुभयो भने चाहिँ त्यस्तै हुन्छ, इन्स्टल गर्नुपर्ने हुन्छ। जस्तै मैले पावर अन गर्छु हजुरको जस्तै हुन्छ ल। यो फर्स्ट टाइमको लागि चाहिँ इन्स्टल गरेपछि चाहिँ त्यस्तो हुँदैन ल। अब हामी के गर्ने, इन्स्टल गर्छौँ होइन, अनि भित्र जान्छौँ है। एकछिन हुन्छ होला नि। मैले थोरै थोरै राखेको थिएँ ल, 2 GB कति कति मात्र राखेको थिएँ, जस्ट तपाईँले देखाउनको लागि मात्र राखेको थिएँ, खुल्दै खुल्दैन। हाम्रो मेसिन पनि ओके, यो खोलिसक्यो। हाम्रो मेसिन पनि अन गर्दै गर्छौँ, यसलाई पनि टाइमै लाग्छ, सो यो नै अन हुँदै गरोस्। ओके, सो तपाईँको यस्तै खुल्छ ल। यहाँनिर अझै लोड हुन बाँकी छ। सो खुलेपछि के गर्नु भन्दाखेरि यहाँनिर देखिराख्नु भएको छ यो इन्स्टल डेबियन भनेर।
हजुर।
है, यसमा गएर तपाईँ इन्स्टल गर्नु होइन, इन्स्टल कम्प्लिट भएपछि सबै कुरा आफ्नो छान्नु होला होइन, त्यहाँनिर ल्याङ्ग्वेजहरू सोध्छ, के के सोध्छ है, त्यो सबै छान्नु होला। त्यो इजी नै छ, त्यस्तो गाह्रो केही पनि छैन है। सो किबोर्ड नर्मल तपाईँहरूले विन्डोज बुट गर्नुहुन्छ नि, नर्मल त्यस्तै क्वेसनहरू सोध्छ, अरू केही सोध्दैन। के पासवर्ड राख्ने, के डोमेन नेम राख्ने, नेम के राख्ने, त्यस्तै त्यस्तै सोध्छ ल। सो त्यो गर्दै जानु अनि लास्टमा चाहिँ के हुन्छ भन्दाखेरि रिस्टार्ट हुन्छ। रिस्टार्ट भइसकेपछि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि यो बुट भएर अब हाम्रो मेसिन जस्तो छ नि त्यो लाइभ मोड चाहिँ आउँदैन ल हजुरको पछिबाट, यो रिस्टार्ट भएपछि है, त्यसपछि त्यो रेडी हुन्छ क्या है, कम्प्लिट मेसिन बन्छ।
हजुर।
बुझ्नुभयो?
हजुर, बुझेँ सर, हुन्छ।
हुन्छ, हस्। ओके, अब मैले अफ गरिदिन्छु। प्र्याक्टिस गर्नु होला नि, त्यो केही इस्यु आयो भने सोध्नु। ओके, हाम्रो मेसिन अन भइसक्यो। हिजो प्र्याक्टिस गर्नुभयो मैले दिएको असाइनमेन्टहरू हजुरहरूले गर्नुभयो अरू पोर्टहरूमा? हेलो, हिजोको गर्नुभयो त मेटा एक्सप्लोइटेबलवाला हामीले गरिरहेको थियौँ है लास्ट टाइम। सो हजुरहरूले अरू पनि ट्राई गर्नु भनेको थिएँ। स्क्रिप्ट पनि युज गर्नु एनम्यापको फर्दर अरू स्क्रिप्टहरू एनम्याप।
त्यही अलि स्क्रिप्टिङहरू फाइन्ड आउट गर्न चाहिँ त्यो।
कस्तो ध्रुवजी?
स्क्रिप्टहरू फाइन्ड आउट छ भने त त्यहाँ एक्सप्लोइट गर्न अलि इजी नै हुन्छ हाम्रो मेटा एक्सप्लोइटमा। अनि त्यो जस्तै तपाईँले स्क्रिप्टहरू त एनम्यापबाट त्यो हेर्न सिकाउनु भयो।
हजुर हजुर।
त्यो मेटा एक्सप्लोइटमा पनि त्यो लिस्टहरू हेर्न मिल्छ?
मेटा एक्सप्लोइटको लिस्टहरू?
अनि जस्तै स्क्रिप्टहरू हुन्छ नि यो हाम्रो स्क्रिप्ट तपाईँले
त्यो मेरो उसै चलेको थिएन ल, अस्ति नै मैले हेरेको थिएँ होइन, खासमा युजर होइन, युजर सेयर अनि त्यसपछि तपाईँको मेटा एक्सप्लोइट है, अनि यहीँनिर हुन्छ क्या खासमा, यहीँभित्र हुनुपर्ने हो। अस्ति नै मैले हेरेको थिएँ, देखाएको थिएन नि, तपाईँहरूले ख्याल गर्नुभएको थियो कि थिएन? जे होस् लिनक्समा चाहिँ देखिन्छ, यसमा चाहिँ कोही देखाएको थिएन।
त्यो डाटाबेस अपडेट नभएर होला कि सर?
अब हुनसक्छ ल। सो त्यो स्क्रिप्ट भन्दा नि हामीले त डाइरेक्ट सर्च गरेर खोज्दा नि भयो ल। अरू प्लेटफर्मको लागि छ भने प्लेटफर्म दिएर फिल्टर गर्दा भयो। मैले हजुरहरूलाई देखाएको थिएँ नि प्लेटफर्महरू युज गरेर टाइपहरू युज गरेर फिल्टर गर्नेवाला।
हजुर हजुर।
हजुर, त्यो लिएर डाइरेक्ट एमएसएफ कन्सोलभित्रै गर्दा भयो है। हुन्छ।
हुन्छ हुन्छ।
ओके, सो त्यो चाहिँ गर्नु होला। आज हामी न्यू मेसिनको लाइक स्टार्ट गर्छौँ होइन, that means ट्रोलवाला भनेको थिएँ, सेटअप गर्नु भएको छ? ट्रोल सेटअप गर्नुभयो सबैले कि छैन?
ट्रोल छैन सर।
ओके, तपाईँहरूले पाउनु भएको छ नि भर्चुअल मेसिनको त्यो फाइल डाइरेक्टरी ट्रोलको?
सर।
मैले पठाएको थिएँ ल हिजोको, क्र्यास भएको छ र त्यो लिङ्क कि पाउनु भयो? हिजोको लिङ्कसँग चाहिँ पठाएको थिएँ मैले, त्यो खुलिरहेको छ कि छैन? एसेस छैन भने म फेरि पठाइदिउँला। हेलो, पाउनुभयो कि पाउनु भएन हिजो ट्रोल? त्योभन्दा पहिला नै मैले फ्राइडेतिर नै पठाएको थिएँ होला सायद, सेटअप गर्नु भनेर।
ट्रोल
सबैसँगै। हजुर।
सर।
के भन्नुभएको सर? हजुरको साउन्ड कटेर।
लिङ्कहरू कि जस्तो सर लिङ्क आएको
हजुरको साउन्ड मेरोमा कटेर आयो कि सबैकोमा कटेर आयो?
लिङ्कै लिङ्क।
हेलो। हेलो।
हजुर सर।
भन्नु सर, भन्नु।
ए, मेरो लिङ्क नै इरर आएछ ल, मेरो साइडबाटै इस्यु आएको थियो। फेरि भन्नु त के भनिराख्नु भएको थियो हजुरहरूले? हेलो, के भयो?
त्यो सर ट्रोलको लिङ्क तपाईँले सेयर गर्नुभएको छ होइन? मेरोमा त कुनै ट्रोल रिलेटेड लिङ्कै देखेन मैले।
हिजोको हेर्नुभयो? हिजो मैले पठाएको थिएँ ट्रोल रिलेटेड लिङ्क है।
हिजो चाहिँ मेरोमा तपाईँको हिजोको चाहिँ सर त्यो स्क्रिनसटहरू चाहिँ छ, त्यसपछि तपाईँले त्यो नोटप्याडको र त्यो भिडियोको लिङ्क चाहिँ छ, अरू चाहिँ केही छैन।
त्यही भिडियोको लिङ्कमै मैले हालेको थिएँ सबै।
ए, ओके।
है, अनि फ्राइडे पनि पठाएको थिएँ मैले अस्ति नै एक दिन सेटअप गर्नु भनेर मैले, फ्राइडे नै हो सायद। ओके, सो आफ्नोतिर म्युट गर्नु होला ल प्लिज। सो फ्राइडे पनि पठाएको छु ल मैले, पहिला पनि कसैले पाउनु भएको होला, कसले के मेसेज गरिराख्नु भएको जस्तो लाग्यो। ओके हजुर, यसमै छ, सबैसँग छ, सबैले पाउनुभयो ट्रोलको? हामी अगाडि बढ्छौँ, सबैसँग छ भने चाहिँ अगाडि बढ्दा हुन्छ। मेरोमा इन्टरनेटको इस्यु पनि भइरहेछ आज, खोइ किन।
हुन्छ।
है, सो अगाडि बढौँ, हामी सेटअप गर्छौँ ल। यसलाई खोलिहालौँ। अनि तपाईँको त मैले बाहिरै राखेको छु हजुरहरूको लागि। सो ट्रोलमा चाहिँ गएर यो चाहिँ तपाईँहरूलाई मैले लाइक कस्तो कम्प्रेस फाइल पठाएको छु होला होइन। सो त्यसलाई अनकम्प्रेस गर्नु होला होइन, अनजिप गर्नु होला, जिप फाइल छ होला। अनि जिप फाइल गरेपछि तपाईँको डाइरेक्टरी बन्छ होइन। यो डाइरेक्टरी डाइरेक्ट जाँदा नि हुन्छ, नभए तपाईँको भिएमवेयरबाट भर्चुअल मेसिन ओपन गरेर त्यसरी जाँदा पनि हुन्छ ल। म यतैबाट जान्छु होइन, हजुरहरूलाई अस्ति पनि देखाएको थिएँ। यो तिनवटा स्क्वायरवाला भिएमएक्सवाला जुन छ नि, यस्तो तिनवटा स्क्वायरवाला, सो त्यसमा चाहिँ जानु होला ल। यस्तो यस्तो तपाईँको अनि यस्तोवाला है, यो भिएमएक्स कुनै पनि भर्चुअल बक्स खोल्नु छ भने यसमा गएर तपाईँको के गर्नु होइन, डबल क्लिक गर्नुभयो भने यो अटोमेटिक उता लगेर हालिदिन्छ यसले है। सो यहाँनिर हालिदियो, अपडेट गर्दा नि हुन्छ, अपग्रेड होइन, सो नगर्दा नि हुन्छ। तर नेटवर्क एडाप्टर चाहिँ के गर्नु होला भन्दाखेरि नेटवर्क एडाप्टर चाहिँ चेन्ज गरेर नेटमा हाल्नु ल। यो चाहिँ नेटमा हालिदिनु। अनि यो सबै मेसिन एउटै नेटवर्कमा आउँछ ल। ब्रिज गर्नुभयो भने तपाईँको र लाइक यो जुन भर्चुअल मेसिन छ त्यो र हाम्रो रियल मेसिन चाहिँ दुईवटा एउटा नेटवर्कमा आउँछ है। सो त्यही भएर हामीले नेट गर्छौँ ल। नेट मिन्स यो सबै यहाँ भएको भर्चुअल मेसिन भएको सबै मेसिनहरू चाहिँ एउटै नेटवर्कमा आउनु है। सो यहाँनिर कता भयो, ओके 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 गरिदिउँ, नेट भयो। अब के च्याटमा पठाउनु भएको छ? ओके सर, ओके, ठिकै छ। सो हामी जति जति छ त्यति नै हालिदिन्छौँ होइन, खासै हामीलाई यो चाहिँदैन होइन, यो लाइभ भए पुग्छ क्या है। सो लाइभ बनाएर छोडिदिँदा हुन्छ यसलाई। I copied it or I move it, जे गर्दा नि हुन्छ। सो यसलाई मेसिनलाई खुल्न दिँदै गरौँ। अनि त्यति बेला चाहिँ हामी के डिस्कसन गरौँ भन्दाखेरि हाम्रो अब ओके टार्गेट मेसिन लाइभ छ अरे है, टार्गेट मेसिन is live. तपाईँको सबसे पहिला त लाइभ हुनु पर्यो होइन, जुन चाहिँ हाम्रो केसमा अब लाइभ गराइसकेँ मैले। अब हामीले के के गर्छौँ, योभन्दा नि पहिला तपाईँहरूले नेट गर्नु, नेटवर्क एडाप्टर है, नेट बनाइदिनु त्यसलाई, नेटवर्क एडाप्टरलाई फर रोल भिएम। अनि त्यसपछि टार्गेट मेसिनलाई लाइभ गराउनु होइन, that means तपाईँको ट्रोल मेसिन, यहाँनिर ट्रोल भिएम है। सो यो पछि हामीले के के गर्नुपर्छ त? अब हामीले हिजो पनि त्यही डिस्कसन गरेका थियौँ, फेरि अलिकति डिस्कसन गरिहालौँ। सो के के गर्नुपर्छ? कसैले फेरि केही पठाउनु भएको छ? म अहिले पछि हालिदिन्छु ल, एक्सटर्मिनेटर चाहिँ जुन जुन छ म अहिले पछि हालिदिन्छु ल। सो ओके, टार्गेट तपाईँको ट्रोल मेसिनलाई लाइभ गराउने, त्यसपछि हामीले के गर्छौँ, अब दुइटै मेसिन लाइभ छ, अब के गर्छौँ, जस्तै सपोज यहाँनिर हाम्रो सेम नेटवर्क, यति चाहिँ बुझ्नु होइन पहिला। यहाँनिर लु let us suppose router, अनि त्यसपछि तपाईँको यहाँनिर चाहिँ के छ, एट्याकर होइन, अनि त्यसपछि हजुरको यतापट्टि के छ, victim or target, that is तपाईँको ट्रोल भिएम।
अब तपाईँको यो मेसिनबाट यसलाई एट्याक हान्नलाई के के गर्छौँ हामीले? के के लाइक डिफ्रेन्ट डिफ्रेन्ट स्टेजेसहरू हुन्छ, प्रोसेसेसहरू हुन्छ। मेरो साउन्ड आइरहेछ नि? मेरो आज अलिकति इस्यु भएको छ क्यारे इन्टरनेटमा। हेलो?
आइरहेको छ सर।
यो साउन्ड आइरहेछ। ओके, हामी के गर्नु पर्ला? यो डिफ्रेन्ट डिफ्रेन्ट स्टेप्सहरू के के फलो गर्नुपर्छ? हाम्रो अलरेडी यो लाइभ पनि भइसक्यो, लेटर सपोज यो लाइभ पनि छ है। यसलाई म केले लेखिदिउँ, ब्ल्याकले नै लेखिदिन्छु, नभए येल्लोले लेख्यो भने त देखिन्छ कि देखिँदैन रहेछ अलिक। सो तपाईँको ब्राउनले नै लेखिदिन्छु। अलरेडी लाइभ होइन, लाइभ गर्ने जुन चाहिँ तपाईँको अलरेडी लाइभ भइसकेको छ। ल अब चाहिँ के गर्ने?
सर दुईवटै डिभाइसको आइपी एड्रेस निकाल्न।
ओके, आइपी एड्रेस सबसे पहिला है। सो यसरी लेख्यौँ आइपी एड्रेस अफ बोथ तपाईँको डिभाइसेस एन्ड then त्यसपछि के गर्छौँ? हेलो?
अट्याकरको आइपी स्क्यान गर्ने सर, एआरपी स्क्यान गरेर।
ह्याकरको आइपी स्क्यान, ए होइन होइन, यो हजुरको दुइटैको आइपी पाइसक्यो त माथि नै है।
पोर्ट स्क्यान गर्ने।
हजुर, open port or port scan भन्दा हुन्छ ल। सर्भिसेस एसोसिएटेड विथ it है, जुन सर्भिसेस तपाईँको एसोसिएट छ होइन त्यो पोर्टसँग, त्यो हामीले फाइन्ड गर्ने है। सो यति हो। अरू लाइक के छ अरू? त्यसो भए यसो गरौँ न त है। सो तपाईँहरूले सेटअप गर्नु होइन, ट्रोल मेसिन सेटअप गर्नु, लाइभ गराउनु होइन। सो that means तपाईँको यो के छ, फर्स्ट स्टेप गर्नु, सेकेन्ड स्टेप गर्नु, third step and fourth step. यति फोर्थ चारवटा स्टेप तपाईँहरूले गर्नु त अहिले गरेर मलाई अहिले भन्नु त के के आयो त्यहाँसम्म पुगेर। गर्दै गर्नु त।
सर मेरोमा त त्यो लगइन माग्यो, लगइन पासवर्ड, यसमा के गर्ने हो?
केमा लगइन?
त्यो ट्रोलमा, ट्रोलको यो लगइन पासवर्ड त्यो इनकरेक्ट भन्छ कि।
ओके, यहाँ हेर्नु ल, हामीले के के भन्यौँ भने तपाईँलाई लगइन मागिदियो भनेपछि हेर्नु।
सुरुमै माग्यो कि।
ओके, म भन्दैछु हजुरलाई। सो यहाँ हेर्नु ल, हामीले के के भन्यौँ, सबसे पहिला के गर्ने तपाईँ भन्दै जानु। जसले लगइन माग्यो भन्नुभएको थियो नि, हजुरको नाम के थियो मैले हेर्ने बिर्सेछु यहाँ, भन्नु त, बोल्नु न के।
रबिन सर, रबिन।
ओके रबिनजी, हामीले सबसे पहिला तपाईँको न्याट गर्ने, न्याट गर्नुभयो?
मैले डाइरेक्ट गर्दै थिएँ, त्यसै हेरेको थिएँ सर।
त्यही त तपाईँहरूलाई मैले यहाँ स्टेप दिएको छु ल। सो यो स्टेप फलो
ए हुन्छ हुन्छ।
है। पहिला न्याट गर्नु एन्ड then तपाईँको टार्गेट मेसिनलाई लाइभ गराउनु होइन। सो तपाईँ गर्दै गर्नु, तपाईँलाई फेरि यसमा केही कन्फ्युजन भयो भने कहीँनिर युजर र पासवर्ड तपाईँलाई केही लगइन डिटेल्स चाहियो भने फेरि मलाई सोध्नु होला त्यो स्टेपमा गएर है।
ए हुन्छ हुन्छ।
ओके, त्यो गर्दै गर्नु त, यहाँसम्म जानु, यहाँसम्म।
सर।
ए हजुर, यहाँ यतिकै म्युट गरेर बोलिरहेको थिएँ। हजुर, भन्नु त।
यो उसको यो टोलको देखाएन सर आइपी।
टोलको आइपी नै देखाएन?
तिनवटा मात्रै देखायो।
नेट गर्नुभयो नि सबसे पहिला?
हजुर।
टोलको आइपी नै देखाएन, लाइभ छ नि?
छ सर।
केबाट हेर्नुभयो टोलको आइपी?
एआरपी स्क्यान गरेर।
एआरपी स्क्यान हजुरको आइपी एड्रेस विथ सबनेट?
हजुर।
है, देखाउनु पाउनु ल, हेरिहालौँ है। यसलाई एकैछिन हाइड गरिदिउँ, हेरिहालौँ नि त। सुडो सुनै गरिदिन्छु होइन, ताकि हामीलाई त्यो पर्मिसनहरूको केही लाइक केही समस्या नहोस्। अनि त्यसपछि मैले के गर्छु भन्दाखेरि आइपी एड गरिदिन्छु, सो that मेरो आइपी एड्रेस आयो। अनि कन्ट्रोल सिफ्ट सी गर्दै ARP hyphen scan, control shift V। आइरहेछ त? यही गर्नुभयो, मेरोमा आइरहेछ। अरू तपाईँको अर्को मेथड पनि छ, एनम्याप गरेर होइन, कन्ट्रोल सिफ्ट भी गरिदिनु भयो भने पनि हुन्छ। बाई डिफल्ट स्क्यान रन गर्दा तपाईँले टर्न अफको पनि गर्न मिल्छ ल, त्यो माइनस पिएन गरेर त्यो टर्न अफ गर्दा झन् फास्ट आउँछ। यहाँबाट नै आयो तपाईँको है, दुईवटा मेथडबाट जे गर्दा नि हुन्छ। बुझ्नुभयो? आयो? हेलो, अझै प्रब्लम भइरहेछ? आयो? कसले सोध्नु भएको थियो भर्खरै? मैले यहाँ त्यही भएर लेखिदिइरहेको थिएँ हजुरहरूलाई। नभए के भयो? भयो यहाँसम्म? कसैले भ्याउनु भयो यहाँसम्म? एनम्याप हाइफन एसपी तपाईँको है सर्भिस भर्सन गरेर पोर्ट अल पोर्टलाई गरिदिँदा नि हुन्छ, नभए डिफल्ट पोर्टलाई गर्दा नि हुन्छ। यही नै हो तपाईँको। ए यो होइन, तपाईँको टोल आइपी एड्रेस है। भयो। यहाँनिर स्टेबल लेखिदिन्छु म। 1 2 के भइहाल्यो, 3, 3को यो भइहाल्यो 4। अनि यसमा माइनस पिएन गरेर स्किप हान्दा हुन्छ, स्किप फिफ्थ। अनि त्यसपछि तपाईँको फिफ्थमा रनिङ डिफल्ट तपाईँको स्क्रिप्ट है, एनम्याप हालिदिन्छु, एनम्याप स्क्रिप्ट। ओके, यतिसम्म गर्नु त फिफ्थ स्टेप। यसले डिस्टर्ब गरिरहेछ यो डायग्रामले, म हटाइदिन्छु ल। गर्नुभयो फिफ्थ स्टेपसम्म सबैले?
भएपछि भन्नु ल, कसको भयो? रबिनजीको भइसक्यो? रबिनजी भइसक्यो?
आइपी चाहिँ देखाएछ सर, लगइन चाहिँ भएन क्या।
आइपी देखाएर लगइन भएन भन्नाले तपाईँ कति स्टेपमा हुनुहुन्छ भन्नु त? मैले अर्को
यो स्क्यान गर्दा, प्यारोटबाट स्क्यान गर्दा चाहिँ देखायो आइपी।
यो मेट्दिएँ ल मैले यो लेखेको।
सेटिङमा गएर नेटमा लानु न भयो।
होइन, न्याटै लगेको।
यो लेखेको जति मेट्दिएँ ल मैले।
रिस्टार्ट गरिदिनु फेरि।
तपाईँले यहाँको रबिनजी अघि न सोधिराख्नु भएको थियो नि।
हजुर।
है, सो हाम्रो यहाँनिर 2 नम्बरको स्टेप पढ्नु त के छ कि आइपी देखाएन कि तपाईँको युजर नेम र पासवर्ड तपाईँलाई चाहियो?
अँ, त्यही युजर नेममा पासवर्ड मिलेन कि।
होइन, तपाईँले युजर नेम र पासवर्ड चाहियो नि त ट्रोलको, होइन र? हेलो?
मैले डाइरेक्ट त्यो तपाईँको स्टेप गरेँ सुरुमा।
होइन, त्यही त, तपाईँलाई के चाहियो? ट्रोल भिएमको तपाईँलाई युजर र पासवर्ड चाहियो नि।
अँ, त्यही हो।
होइन, त्यहीँ अड्किनु भएको छ नि त।
हजुर।
है, तर हाम्रो सेकेन्ड स्टेप पढ्नु त यहाँ राम्ररी।
Turn on the troll.
तपाईँ हिजोको क्लासमा आउनु भएको थियो?
आएको थियो सर।
आएको थियो भने चाहिँ हामीले लगइन गर्नुपर्छ टार्गेट मेसिनलाई। त्यो मेसिनलाई हामीले ह्याक गरिरहेछौँ। तपाईँले खोल्न सक्नुहुन्छ, युजर र पासवर्ड छ भने किन ह्याक गर्ने त?
सर, यो हाम्रो
ए ए।
है।
आर्प लिनक्समा त आर्प ए गर्दा त त्यो लिस्ट पनि सो गर्दैन हाम्रो कालीमा।
सम्झेँ सर, सम्झेँ।
कस्तो ध्रुवजी?
मैले त्यो तपाईँको आर्प ड्यास ए गरेर खोज्दैछु होइन, त्यहाँ चाहिँ देखाएन, नेट डिस्कभरबाट देखायो।
आर्प ड्यास एमा के हुन्छ हजुरको? मैले भनेको थिएँ एआरपी अनि त्यसपछि अल र तपाईँको एआरपी हाइफन स्क्यानमा दुईटामा फरक छ ल। यो भनेको जब तपाईँको दुईटा डिभाइस कनेक्सन गर्छ नि,
हजुर हजुर।
है, त्यसपछि आएर बस्छ ल यो आर्प टेबलमा है।
यहाँ तपाईँको स्क्यान गर्दा पनि सो गरेन मेरोमा, अब खै
यो गर्नु त यो।
त्यो त्यही गर्दैछ, अहिले चाहिँ त्यही गर्दैछ।
त्यही त अरमा लेखेको छु मैले। अघि न पनि एकजनाले भएको छैन भन्नुभएको थियो के अरे यो त, होइन?
हजुर।
एकजना।
तपाईँको सर त्यो बरु नेट डिस्कभरले त डिस्कभर गर्यो मेरो होइन चारवटा आइपी।
नेट डिस्कभर जेबाट गर्नुहोस् होइन, यो त मैले धेरैवटा तपाईँहरूलाई अस्ति नैको क्लासमा सिकाएको छु नि त डिफ्रेन्ट डिफ्रेन्ट स्टेप्स है। मेन भनेको तपाईँको हामीलाई के चाहियो यो हो क्या। यसको लागि चाहिँ हामीले यो नै फलो गरिरहेको थियौँ होइन। सो त्यही भएर हजुरहरूलाई सजिलो हुन्छ भनेर यही गरिरहेको छु मैले, बुझ्नुभयो? नेट डिस्कभर गरेर गर्दा नि हुन्छ।
हजुर हजुर, त्यो आइपी त पायो अब, बट एनम्याप ड्यास पिएन गरेर मैले त्यो निकाल्दैछु फेरि एकचोटि, त्यसपछि तपाईँको त्यो सर्भिस पोर्टहरूतिर जान्छु म।
अँ, यो गरेर अनि स्क्रिप्ट खासमा यो स्टेपहरू चाहिँ तपाईँको जेबाट गर्नु होइन, अरू टुलबाट गर्दा नि हुन्छ। तपाईँहरूले अब कसैले विन्डोजबाटै, अब विन्डोज त होइन होइन, जे होस् तपाईँको आइपी स्क्यानर टुलहरू युज गरेर पनि निकाल्नुहुन्छ भने that's also go, त्यो पनि भ्यालिड छ होइन, कोही पनि रङ हुनु टुल त अब डिफर्स है।
हजुर।
त्यही भएर मैले लाइभ नै गराउनु लाग्यो हजुरहरूलाई। टुलहरू चाहिँ जुनै युज गर्नु, मेन भनेको तपाईँको यो हो, डिफ्रेन्ट स्टेप्सहरू।
हजुर सर, त्यही यो लाइभ गरेपछि अलि अरूले गरेपछि ठिकै छ, इजी नै छ होइन, कहिलेकाहीँ त्यही सिम्पल कमान्डले पनि काम गर्दैन।
लाइभ गरेपछि थाहा पनि हुन्छ नि त ठ्याक्क कहाँनिर छ होइन, के भइरहेछ, जे होस् डिस्कसन पनि हुन्छ। अब मैले गराइदिन्छु, हजुरहरूले अब कतिको गर्नुहुन्छ होइन, कतिको टाइम भ्याउनुहुन्छ भ्याउनुहुन्न भन्ने कुरा हो। सबैजना बिजी मान्छे नै हुनुहुन्छ होला है। त्यो बरु यही टाइममा लाइभ गऱ्यो भने बरु अलिकति ह्यान्डसन हुन्छ कि भनेर। नर भएर यस्तो हुन्छ क्या, सिएच कोर्स कस्तो हो भनेपछि सिएच हजुरहरूले गर्नुहुन्छ होइन, लास्टसम्म गर्नुहुन्छ, खासै त्यस्तो डेन्जर चाहिँ होइन कोर्स होइन। हामीले के सोध्छौँ भन्दाखेरि खतरा गर्छौँ होइन, हामीले ह्याकै गर्छौँ मेसिनहरू, गर्न त गर्छौँ होइन, तर अर्कै तरिकाले गर्छौँ क्या हामीले।
भल्नेरेबल मेसिनहरूलाई गरेर हेर्ने हो, सिक्ने हो, ए यसरी यसरी हुने रहेछ। तर हाम्रो एक्सपेक्टेसन के हुन्छ, धेरै हाई हुन्छ क्या है। सो त्यसले गर्दाखेरि कोर्स सिद्धिएपछि तपाईँहरूलाई के लाग्छ भन्दाखेरि ए मैले केही पनि सिकेन जस्तो फिल हुन्छ।
यसमा त सर हाम्रो यो जस्तै बेसिक भन्न पायो हाम्रो कि हुन्छ के भन्ने कुरा।
Beginner friendly or beginner level होला, जस्ट लेभल 0 भन्दा हुन्छ साइबर सेक्युरिटीको सिएच है। यो पछि तपाईँ इन्टरमिडिएटमा जानुहुन्छ भने कम्पिटियाको सी के हुन्छ।
त्यो सर एउटा हाम्रो आइसिएस I टूको सायद साइबर सेक्युरिटी सिसीवाला फ्रीमै हो।
उनीहरूको एडभान्स।
हजुर हजुर।
अडिटर लेभलको।
त्यो एउटा सिसी भनेर इन्ट्री लेभल छ नि हाम्रो, सिसी साइबर सेक्युरिटी भनेर फ्रीमा इक्जाम दिन मिल्ने।
मैले त खासै उताको नदिनु नै भन्छु है। सर्टिफिकेसन नै गर्नुहुन्छ भने चाहिँ अब मेरो सजेसन ल, अब सबैको आफ्नो आफ्नो सजेसन हुन्छ। मेरो चाहिँ के हो भन्दाखेरि धन्न मैले दिएन होइन, दुई तिनवटा मैले भौचर किनेको थिएँ, त्यही त्यसको बेसिसमा भनिरहेको छु ल। के हुन्छ भन्दाखेरि तपाईँले मेन्टेन गर्न गाह्रो भइदिन्छ पछि है। इफ तपाईँसँग पैसा छ, तपाईँले राम्रै कमाउनुहुन्छ भने गर्दा it's okay होइन। तर के भइदिन्छ, तपाईँ अब let suppose ISC स्क्वायरको गर्नुभयो, इसी काउन्सिलको गर्नुभयो, इसी काउन्सिलको है, let us अब जस्ट एक्जाम्पल ल, यो अरू चाहिँ गर्दै गर्नु ल, यो हाम्रो जस्ट डिस्कसन हो, हजुरहरू पनि सुनिराख्नु होइन, यो सबैलाई कामै लाग्छ। सिओएम पिटिआई धेरै छ नि त हाम्रो होइन र, ओएससिपी ल, ओएससिपी हो होइन। अनि अरू तपाईँको जे टन्नै छ क्या सर्टिफिकेसनहरू। Let us suppose यो गर्नुभयो है, सो तपाईँले यहाँ गर्नुभयो सर्टिफिकेसन, तपाईँले के भन्नुभयो सिसीको होइन, अहिले चलिरहेको धेरैले गरिरहेको छ यो है।
हजुर।
सो यसको गर्नुभयो, यता पनि सिएच गर्नुभयो। अब तपाईँको अहिले चाहिँ तपाईँले केही लाइक हुँदैन होइन, ल मसँग दुईवटा सर्टिफिकेसन छ, ठिक छ, तपाईँलाई लाइक यो फिल्डमा पनि होइन, मार्केटमा पनि राम्रै रिपुटेसन हुन्छ होइन। तर कति बेला तपाईँले इफेक्ट गर्छ भन्दाखेरि जब तपाईँको रिन्यू गर्ने टाइम हुन्छ, त्यति बेला रिन्यू गर्नु भएन भने यसको अपडेट गर्नुपर्ने हुन्छ, योभन्दा नेक्स्ट लेभलमा जानुपर्ने हुन्छ तपाईँको होइन। नेक्स्ट सर्टिफिकेसन मेन्टेन गर्नलाई यसलाई नेक्स्ट सर्टिफिकेसन गर्नुहोस् होइन, अरू यसकै रिएक्जामिनेसन दिनुहोस् भनेपछि त्यति बेला फेरि तपाईँले पे गर्नुपर्ने हुन्छ certain amount in the dollar होइन। सो यता पनि तपाईँले मेन्टेन गर्नको लागि फेरि माथिको सर्टिफिकेसन गर्नुहोस् अरू यसकै रिएक्जामिनेसन गर्नुहोस् होइन, फेरि तपाईँले पे गर्नुपर्ने हुन्छ है। सो त्यति बेला तपाईँले जतिवटा डोमेनमा गरिराख्नु भएको छ त्यति धेरै झ्याउ हुन्छ। सो मैले चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि कुनै एउटाले समात्नुहोस् होइन, तपाईँले सिसी गर्नु छ भने अनि फाइनल गोल चाहिँ के छ, आइएससी स्क्वायरकै म सबै गर्छु, त्यसरी जाँदा चाहिँ हुन्छ फेरि।
अब सर त्यो फ्रीमा छ, सो अहिले गरौँ, पछि चाहिँ बरु एउटा त्यो चुज पाथ होइन, अरू जुन पनि एउटा चुज गरेर त्यसको बरु मेन फोकस हुन्छ, अरूको चाहिँ एक्सपायर भए नि हुन्छ।
मेन मैले के भन्नु खोजेको ल हजुर,
बट वान टाइम त हुन्छ नि सर। एटलिस्ट त्यहाँ वान टाइम लेख्न।
जतापट्टि हजुर जतापट्टि हजुरको इन्ट्रेस्ट छ होइन, कुन चाहिँ अब कुन चाहिँ भेन्डरको तपाईँको सर्टिफिकेसन गर्ने, जस्तै तपाईँ सिस्को पनि गर्न सक्नुहुन्छ होइन, कसको चाहिँ तपाईँलाई लाग्छ मलाई लाइफ टाइम यसले योसँग चाहिँ एट्याच हुनु छ होइन। अब इसी काउन्सिलसँग हुन मन छ भने इसी काउन्सिलको गर्दै जानु सबै होइन, कम्पिटिआईको गर्नु छ भने यतातिर गर्नु होइन, ओएससिपीको गर्नुहुन्छ भने यसको गर्नु, अब रेड ह्याटको गर्नुहुन्छ भने त्यताको गर्नु होइन, धेरै छन् क्या अहिले त क्लाउडहरूको पनि छ है, एडब्लुएसहरू के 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 एजोर छ होइन, सो टन्नै छ।
हजुर। त्यो जति गरे सर त्यति नै नयाँ नयाँ आउँछ सर। अहिले झन् एआईको आउँछ होला जस्तो लाग्यो।
त्यो अब झन् साइबर सेक्युरिटी विथ एआई आइदिन्छ भोलि, अझै धेरै आउँछ। अझ फेरि तपाईँको के छ भन्दाखेरि यिनीहरू त तपाईँको स्ट्यान्डर्ड छँदैछ, प्लस अब के छ युट्युबरहरूको सर्टिफिकेसन छुट्टै आउन थालिसकेको छ है। कतिजनाले ख्याल गर्नुभएको छ, मैले पनि गरेको छु होइन, सो त्यही भएर भनेको है। त्यो यो सर्टिफिकेसन चाहिँ अलिक ख्याल गरेर गर्नु होला है। मेरो चाहिँ
हुन्छ हुन्छ, बिचमा तपाईँको साउन्ड पनि अलि गएको जस्तो थियो, अहिले चाहिँ आयो।
मेरो आज नेटै अलिकति इस्यु छ ल। बुझ्न चाहिँ बुझ्नुभयो नि? No sound. Okay, बुझ्नुभयो नि?
कन्सेप्ट त बुझेँ मैले। त्यहाँ मैले हजुर हजुर।
कति स्टेपसम्म पुग्नुभयो हजुरहरू?
अब सर, त्यो एकचोटि ड्यास पिएन गरेर ओभरअल डिस्कभरी गर्दैछु। आइपी त पाइसकेँ मैले, बट त्यहाँ अब ड्यास पिएन चलिरहेछ, फेरि बिचमा के त्यो त्यसलाई एभोइड गर्ने भनेर वेट गर्दैछु सर।
ए ओके, तपाईँको नि मेरो त टाइमै लाग्छ, मेरो सिस्टम अलिक ओल्डै हो होइन। अब हजुरहरूको चाहिँ हेर्नु, हजुरहरूको त फास्ट आउनु पर्ने मेरोभन्दा चाहिँ। हेरौँ है त। सो यो नै आउँछ है। ए मैले त यहाँ गरेकै छैन रहेछ। जस्तै मैले पनि रन गरिदिन्छु यहाँनिर एनम्याप, अनि त्यसपछि हजुरको अल पोर्टलाई गरिदिँदा हुन्छ, अनि त्यसपछि सर्भिस भर्जन, अनि त्यसपछि डिफल्ट स्क्रिप्ट है। आइपी मैले के हालेको छु? आइपी त मलाई कसको हाल्नु पऱ्यो? टार्गेटको हाल्नु पऱ्यो। टार्गेटको आइपी 134, यसलाई एड गरिदिन्छु। राइट, 134 छ मेरो, 134 इन्टर। हुन त्यो पनि तपाईँहरू नि गर्दै गर्नु। लास्ट स्टेप भनेको यहाँसम्म पुग्नु है त। ओके, मेरोमा आइसक्यो यो पनि। आज त मेरै फास्ट चलेछ क्या, अस्ति नै हजुरहरूको फास्ट चलिरहेको थियो।
आज चाहिँ तपाईँको रहेछ सर।
त्यही त, आज मेरै फास्ट फास्ट चलिरहेको छ। नेट चाहिँ स्लो छ, उस चाहिँ फास्ट चलिरहेको छ। ओके, यहाँसम्म पुग्नु ल, सबैजना गर्नु ल, ट्राई गर्नु ल, नभए थाहा हुँदैन क्या, हजुरहरूलाई नै गाह्रो हुन्छ ल।
मेरोमा माइट बी सर, त्यो कालीको हिजो अस्तितिर ऱ्याम घटाएँ मैले, 2 जिबीमा राखेँ, त्यही भएर होला स्लो भएको।
हुनसक्छ है। मेरो अघि न यत्तिकै बाई डिफल्ट हाल्दै थिएँ, कति हालेको थिएँ? 2 जिबी नै हालेर छ, त्यही भएर टाइम लाग्थ्यो ल अघि न।
मेरो त पहिला 4। हजुर।
कम्प्लिट भयो सर।
भयो, सबैको भयो यहाँसम्म? यहाँसम्म सबैजनाले पुग्नु भयो? यस नो भन्नु ल।
भयो सर, भयो।
ओके, बुझ्नुभयो रबिनजी हजुरले अघि न?
बुझ्यो सर, बुझ्यो।
है, तपाईँले त्यही अघिदेखि युजर नेम मागिरहनु भएको थियो, हामीसँग युजर नेम छ भने त अनि पुगिहाल्यो।
म झुक्क्या क्या सर, झुक्क्या।
ओके, केही छैन।
के हो के हो जस्तो भइरहेको।
हजुर। सो मेटा एक्सप्लोइटेबलको गर्नुभयो, त्यसरी नै गर्नु ल। यो जसरी अहिले हामी गर्छौँ नि त्यसरी नै गर्नु। यो चाहिँ अलिकति सफल टाइपको छ होइन, अलिकति रियल सिनेरियो छ। रियल सिनेरियोमा त योभन्दा नि अलिक घुमाएको हुन्छ है। मेटा एक्सप्लोइटेबल जस्तो इजियर चाहिँ हुँदैन ल रियलमा, तर हुन पनि सक्छ, डिपेन्ड्स अपन टार्गेट है। त्यो मैले हजुरहरूलाई भनेकै छु। ओके, सबैको भयो ल, सबैको यही आएको छ? यहाँसम्म पुग्नु भयो है सबैजना? यहाँसम्म पुग्नु भयो भने के गरौँ भन्दाखेरि यति म कपी गरेर लान्छु। यहाँनिर के बुझौँ भन्दाखेरि अब हाम्रो यो के हो? एनम्याप स्क्रिप्ट एफटिपी एनन। यहाँबाट के थाहा हुन्छ सबैजनाले भन्नु भन्नु भन्नु।
युजर नेम र पासवर्ड एनोनिमस राखे लगइन।
के लगइन?
Target sir.
Target त टार्गेट सर्भिस ल, एफटिपी सर्भिसबाट लगइन गर्ने हो नि त है। सो आज अलिकति एउटा अर्को नि थप्या छ यहाँ, हिजो यो थिएन, आज अलिकति थप्या छ कि छैन? थप्या छ नि यहाँनिर, यो हिजो थिएन ल। तपाईँहरूले आज गएर होइन दुइटैको डिफ्रेन्स हेर्नु होला होइन, यो रन गर्नुहोस् अनि त्यसपछि हेर्नु होला। अनि प्लस आजको होमवर्क के हो भन्दाखेरि हजुरहरूलाई अब फर्दर तपाईँहरूले यहाँनिर होइन, मैले चाहिँ डिफल्ट स्क्रिप्ट रन गरेको छु। फर्दर तपाईँको जुन जुन पोर्ट ओपन हुन्छ, यहाँनिर जुन जुन पोर्ट ओपन आउँछ यो एनम्यापबाट, तिनीहरूलाई चाहिँ होइन मोर स्क्रिप्टहरू रन गर्नु है। सो त्यो चाहिँ कसरी गर्ने भन्दाखेरि युएसआर होइन, युएसआर भन्दा नि तपाईँको लोकेटवाला युज गरेर रन गर्नु है। लोकेट एनम्याप स्क्रिप्ट्स होइन, अनि त्यसपछि तपाईँको यस्तो पाइप लाइन अनि ग्रेप, अनि जुन यहाँनिर जुन जुन पोर्ट खुल्या छ उसको सर्च गर्दै गर्नु, अनि सबै तपाईँहरूले ट्राई गर्नु, ट्राई है। त्यहाँ जुन जुन स्क्रिप्टहरू आउँछ होइन त्यो सबै ट्राई गर्नु, त्यहाँबाट झन् धेरै इन्फर्मेसन आउँछ है त। सो त्यो एउटा होमवर्क भयो। प्लस तपाईँको यो दुइटाको डिफ्रेन्स हेर्नु होइन, आज चाहिँ एउटा अर्को थपेर आएको छ। That means यो के हो भन्दाखेरि हाम्रो एफटिपी भित्र के छ, एउटा तपाईँको फाइल छ, that is lol.pcap। पिक्याप भनेको के हो कसैलाई थाहा छ? पिक्याप भनेको कस्तो फाइल हो?
No sir.
Packet capture.
हजुर हजुर।
है। सो प्याकेट क्याप्चर भनेको कसको फाइल हो?
यो वायर सार्कको I think.
हजुर, वायर सार्क है, वायर सार्कको फाइल हो। That means हामीसँग एउटा फाइल छ, वायर सार्कको फाइल छ है। कहाँनिर फाइल छ भन्दाखेरि एफटिपीमा उसले सेयर गरिरहेछ है, जसको पर्मिसन के छ हजुरहरू नै भन्नु।
जसको छ सर रिड राइट एक्जिक्युटेबल। हजुर हजुर।
User group
777। हजुर हजुर।
है,
तिनटैलाई 777 छ।
अँ तिनटैलाई त्यो, हजुर त्यो नम्बरिङबाट भन्दाखेरि तिनटैलाई 777 है। ओके, तपाईँको पोर्ट नम्बर 21मा होइन अर एफटिपी एनन स्क्रिप्टबाट यति हजुरहरूलाई थाहा भयो है। अब अरू हेरौँ, यति थाहा भइसकेपछि अनि अरू इन्फर्मेसन हेरौँ है त। सो तपाईँको यो स्ट्याटमा त उसको लाइक स्ट्याटसहरू हुन्छ होइन, कस्तो छ के छ, अस्ति पनि हामीले हेरेका थियौँ है। सो यहाँनिर हेर्नुहुन्छ भने कनेक्ट भयो, यतिसँग हामीसँग कनेक्ट भइरहेछ। लगइन एज एफटिपी, एफटिपीबाट कनेक्ट भइरहेछ। टाइप आस्की हो होइन, उसको no session bandwidth limit, limit छैन ब्यान्डविथको है। सेसन टाइम आउट is 600 अब तपाईँको होइन। अनि त्यसपछि कन्ट्रोल कनेक्सन is, यो हेर्नु ल, यो हामीलाई यो अस्ति पनि मैले भनेको थिएँ, यो ख्याल गर्नु। That means तपाईँको सबै डाटा र तपाईँको कनेक्सन कस्तो छ? कस्तो छ यहाँनिर?
प्लेन टेक्स्टमा सर। हजुर हजुर।
फेरि
इजिली क्याप्चर गर्न मिल्ने अनि पढ्न मिल्ने।
ह्युम्यान रिडेबल ल, अर हाई लेभल ल्याङ्ग्वेज पनि कतिजनाले भन्छ होला होइन। सो ह्युम्यान रिडेबल छ ल हाम्रो। सो हामीले चाहिँ इजिली यो बुझ्न सक्छौँ ल, जो कसैले पनि इन्क्रिप्टेड छैन है। सो एउटा त्यो भयो। अनि त्यसपछि यो त अलरेडी मैले भनिसकेको छु होइन, यो भर्जनलाई उसले आफूलाई त्यस्तो भनेको छ। अब त्यो कतिको छ त्यो त हामी साइबर सेक्युरिटी होइन पर्सनको काम हो, त्यो कतिको के छ त्यसलाई अब यो बनाउनलाई त हाम्रो काम चाहिन्छ ल। साइबर सेक्युरिटी एक्सपर्टकै काम हो यसलाई सिक्योर गर्ने, यसलाई फास्ट त अब नेटवर्क इन्जिनियरको काम हो, स्टेबल गर्ने पनि तपाईँको साइबर सेक्युरिटी इन्जिनियर अर एडमिनको काम हो ल। तिनटै यहाँ आयो है। तपाईँहरूले भन्नुहुन्छ नि के हो, cyber security, network engineer
हजुर,
एडमिन अरू तपाईँको सिस्टम इन्जिनियर।
हजुर हजुर।
है, यो तिनटै तपाईँको यसरी काम गर्छ। सो हजुरको अब अर्को सर्भिसेस छ पोर्ट 22। That means port 22मा हाम्रो एसएसएच, ओपन एसएसएच 6.6.1 होइन, तपाईँको एसएस की है, धेरैवटा झन् धेरै के आयो, हाम्रो डिएसए र आरएसए मात्र थियो अस्ति न, आज झन् धेरै के छ। अनि त्यसपछि हजुरको के छ, पोर्ट 80 टिसिपी, जहाँबाट हामीलाई के थाहा हुन्छ हेडर भनेको यो छ। अनि त्यसपछि एचटिटिपी टाइटलमा के छ, site doesn't have a title होइन, टाइटलै छैन साइटको, त्यो भनेर हालिदिएको छ उसले। अनि एचटिटिपी robot.txt छ है, यो एउटा robot.txt भनेर थाहा छ हजुरहरूलाई? वेबसाइटमा robot.txt भनेर फाइल बनाउँछ, त्यो के गर्छ यसले? के गर्छ यसले?
त्यो क्रलरहरूलाई यो साइट भिजिट गरौँ भन्ने होइन?
के रहेछ?
वेब क्रलरहरूलाई चाहिँ यो राउटहरू चाहिँ भिजिट गर्न मिल्छ भन्ने कुरा डिपेन्ड गर्छ होइन?
ठ्याक्क यहाँ हेर्नु ल, हजुरको यहाँ लेखेछ एन्सर। अब मिलाएर भन्नु त, हजुरले जे भन्नुभएको थियो त्यसलाई मिलाएर भन्नु। अब अपोजिट तपाईँले भनेको ल, अब मिलाएर भन्नु त।
ए, यो राउट चाहिँ भिजिट गर्नु मिल्दैन भनेर भन्ने जस्तो छ।
अँ हजुर हजुर, ठ्याक्क उल्टो ल। यो चाहिँ के हुन्छ भन्दाखेरि वेब क्रलरहरू चाहिँ अटोमेटिकली क्रल गर्छ होइन, उनीहरूको कामै क्रल गर्ने हो। तर तपाईँले कुनै पनि पेज अर तपाईँको कुनै पनि वेब पेजेसहरूलाई हिडन गर्नु छ विथ तपाईँको वेब क्रलरलाई होइन, दिन छैन डाटा भनेपछि हामीले के गर्छौँ, यो robot.txt भित्र हालिदिन्छौँ। बुझ्नुभयो होइन? जहाँनिर हाम्रो एउटा डिसअलो गरेको छ, हामीलाई त्यो पनि थाहा भयो। अब के डिसअलो गरेको छ यहाँनिरबाट हामीलाई के सस्पेन्स जस्तो लाग्छ, के सेन्सिटिभ जस्तो लाग्छ यो इन्फर्मेसन हेरेर? के कुरा यसले लुकाउन खोजिरहेछ जस्तो लागेन हजुरहरूलाई यो हेरेर? हेलो, बुझ्नु भएन यो? मेरो अडियो अड्किरहेछ?
हजुर हजुर,
अँ, अडियो छ।
ए
फेरि रिपिट गरिदिनु होला सर।
ओके, म फेरि रिपिट गरिदिन्छु। हजुरहरूको यो अपोजिट हो भनेर ठ्याक्क बुझ्नु भयो नि, वेब क्रलरलाई चाहिँ क्रल नगर्न दिने एउटा प्लेस हो ल यो robot.txt जे जे हाल्छौँ त्यहाँ चाहिँ वेब क्रलरले क्रल गर्दैन। यति बुझ्नुभयो?
हजुर सर।
यति क्लियर छ है। त्यसपछि यहाँनिर if crawl गर्न दिइरहेको छैन भनेपछि वेब क्रलर अर तपाईँको वेब स्पाइडरहरूबाट बचाइरहेछ भनेपछि हामीलाई के लाग्छ, केही न केही सेन्सिटिभ कुरा छ जस्तो लाग्छ हामीलाई?
लाग्छ।
यो इन्फर्मेसनबाट हामीलाई लाग्छ नि त केही यसले लुकाउन खोजिरहेछ है, केही होला यहाँभित्र है। त्यो चाहिँ हामीले एज अ तपाईँको ह्याकरको माइन्डसेटबाट सोच्यौँ भने केही यसले लुकाउन खोजिरहेछ, that means केही न केही कुरा यो भित्र छ। That means हामीले के गर्यो, एउटा यो भित्र हामीले चेक गर्न सक्छौँ के चाहिँ छ त यो भित्र है। अर्को हामीले के हेर्छौँ, एउटा स्ल्यास सेक्रेट भन्ने एउटा डाइरेक्ट यो एसटिटी 80 पोर्टभित्र यति इन्फर्मेसन आयो। हेलो, बुझ्नुभयो? सेन्सिटिभ एरिया भनेको robot.txt, अनि त्यसपछि एउटा तपाईँको स्ल्यास सेक्रेट भन्ने एउटा छ डाइरेक्टरी होइन, तपाईँको वेबसाइटभित्र होइन, अरू पोर्ट 80 भित्र रन भइरहेछ। अनि तपाईँको यो एसएसएचको तपाईँसँग होइन, तपाईँको डिएसए आरएसए कीहरू छ। अनि त्यसपछि तपाईँको पोर्ट 21मा चाहिँ के छ भन्दाखेरि तपाईँको एनोनमस लोगिनभित्र होइन एउटा प्याकेट क्याप्चर भन्ने डाइरेक्टरी छ। भनेपछि हामीलाई के के थाहा भयो, सबै पोर्टमा के के इम्पोर्टेन्ट छ कुरा थाहा भयो। यहाँनिर यो इम्पोर्टेन्ट होइन, अरू त केही छैन नि त है। नत्र गएर पनि हेरौँला हामीले के चाहिँ रहेछ होइन, त्यो पनि भेरिफाई गरौँ है त। सो यहाँनिर म सिम्पल तपाईँहरूलाई यहाँ मिनिमाइज गरेर लेखिदिन्छु है त। सो 21 पोर्ट एफटिपी, यहाँनिर तपाईँको एनोनमस लगइन एभाइलेबल, अनि प्लस के छ फर्दर तपाईँको lol.pcap भन्ने एउटा छ होइन डाइरेक्टरी विथ तपाईँको all permission, permission to all user ल, जो जो छ सबैलाई। अनि त्यसपछि तपाईँको 22 एसएसएचमा किजहरू छ एभाइलेबल होइन। यसको लागि हामीलाई के चाहिन्छ एसएसएच तपाईँलाई लगइन गर्नलाई कसैलाई थाहा छ के चाहिन्छ हामीलाई? What are the requirements?
एसएसएचको लागि?
एसएसएचको लागि चाहिँ हाम्रो त्यो युजर नेम र पासवर्ड चाहिँ मिल्नुपर्छ, authentication.
User name and password हामीलाई चाहिन्छ ल यो एसेस गर्नुको लागि। सो हाम्रो अर्को छ पोर्ट 80 एचटिटिपी। यसमा हामीले के के भेट्यौँ? अनि त्यसपछि सेक्रेट, यति कुरा छ। अब हामी हेरौँ है त, अब एफटिपीबाट नै हेरौँ। एफटिपीबाट यो लगइन गरेर हेर्छौँ अनि पिक्याप हेर्छौँ होइन, प्लस अनि त्यसपछि यिनीहरू हेर्छौँ है। सो हेरौँ, अब भेरिफाई गरिदिन्छु, त्यसपछि अगाडि बढ्छौँ है त। एफटिपी खोइ कता गयो? एफटिपी गरेर हजुरको ओए ओके, एफटिपी हजुरलाई के गर्नु पर्यो भन्दाखेरि 192.168. तपाईँको मेरो चाहिँ कति हो 35। हजुरहरूको ठाउँमा चाहिँ चेन्ज होला ल, यो मेरै त्यो आइपी नदिनु होला ल। एफटिपी मैले कनेक्टेसन गर्न खोजेँ, एनोनिमस है। एफटिपी लगइन भयो सक्सेसफुल्ली भयो, हेर्नु त, यसलाई एड गरिदिउँ न।
भयो सर।
है। सो यो भयो भनेपछि अब हामीले के गर्छौँ होइन, लिस्ट गरेर हेर्दा भयो। तपाईँ के के देख्यो यहाँबाट हामीले?
हजुर।
तपाईँको डाइरेक्टरीवटा धेरैवटा छ होइन, तर हामीलाई लिस्ट एउटा भइरहेछ।
अरू चाहिँ हिडन भयो हाम्रो।
अरू चाहिँ हिडन छ है। सो यहाँभित्र पनि हामीले चेक गर्न पायौँ। हेलो।
हजुर सर।
है, यहाँभित्र पनि चेक गर्न पायौँ। प्लस अब अर्को के छ, यो भयो एफटिपीको कुरा। एफटिपीमा हाम्रो यति हामीलाई स्क्रिप्ट होइन, एनम्यापको डिफल्ट स्क्रिप्टले यति इन्फर्मेसन दिइरहेछ, त्यति भ्यालिडेट मात्र गरेको मैले ल है। भ्यालिडेट साँच्ची छ कि छैन, यति छ ल। सो मेरो यहाँनिर केही होला होइन, मैले केही गर्न सक्छु होला यहाँबाट। सो यति मैले भ्यालिडेट गरेँ अनि म एक्जिट गरिदिन्छु यहाँ होइन। अनि हामी जाउँ अर्कोको एसएसएचको त अब तपाईँको त्यो डिएसए र आरएसए कीहरू छ होइन, त्यो अहिलेलाई छोडिदिउँ। हामीलाई युजर नेम एन्ड पासवर्ड चाहिने हो खासमा है। तपाईँहरूलाई यहाँबाट के अर्को होमवर्क भयो भन्दाखेरि अर्को होमवर्क नै दिन्छु पख्नु ल। यहाँबाट के हेर्नु भन्दाखेरि ओपन पोर्टहरूलाई तपाईँहरूले के गर्न खोज्नु,
हजुर। एक्सप्लोइट।
एक्सपिएलओआइटी एक्सप्लोइट गर्न खोज्नु के हुन्छ ल है, बुझ्नुभयो? हुन्छ।
त्यो हाम्रो स्क्यानको रिजल्टको पोर्ट भन्नुभएको सर?
हजुर हजुर, यही तपाईँको ट्रोलको मेसिनको जतिवटा अपलोड छ नि त्यो सबैलाई डाइरेक्ट एक्सप्लोइट गर्न खोज्नु न, हिजो गरे जस्तो।
हजुर। तिनवटा चाहिँ अहिले नोटिस त गरेँ मैले।
अँ त्यही तिनवटा, मेरोमा पनि त्यही तिनवटा आइरहेछ है।
ट्रोल।
सो यसलाई एक्सप्लोइट गर्न खोज्नु होइन, तर सकेसम्म हुँदैन होइन, हाम्रो काम गर्दैन स्क्रिप्टहरूले।
एउटा।
तर भयो भने झन् राम्रो होइन, तपाईँको डाइरेक्ट एक्सेस भयो। तर भएन भने के गर्ने त होइन, रियल सिनेरियोमा त हुन पनि सक्दैन, हो कि होइन?
हजुर।
है, रियल सिनेरियोको कुरा गरिरहेको छु ल। रियल सिनेरियोमा चाहिँ इफ भएन भने के त, त्यसको आज हामीले सोल्युसन गरिरहेको छु। डाइरेक्ट एक्सप्लोइट गर्नु छ भने हिजोको भिडियो हेर्नु होइन, कसरी एक्सप्लोइट गर्ने के गर्ने। अनि आज पनि मैले थपिदिएको छु हजुरहरूलाई एनम्यापको स्क्रिप्ट जति छ त्यहाँबाट अझ थपेर गर्नु होइन। मैले त बाई डिफल्ट मात्र गरिरहेको छु। कसैले केही सोध्न खोज्नु भयो?
No sir.
Okay, by default मात्र युज गरेर मेरो यति इन्फर्मेसन मलाई आइरहेछ। तर तपाईँले अल स्क्रिप्ट युज गर्नुभयो भने होइन, जुन चाहिँ तपाईँको पोर्ट ओपन छ त्यसको ल, त्यसको रिलेटेड ओन्ली है, के नत्र धेरै छ तपाईँको एनम्याप स्क्रिप्ट डाटाबेसभित्र धेरै डाटाबेसहरू छ, त्यो सबै युज गर्नु पर्दैन हामीले। जतिवटा ओपन छ जस्ट त्यसलाई यो गर्ने हो। तिनवटा मात्र ओपन छ, तर तिनवटैको लागि धेरै स्क्रिप्टहरू छ होला। जस्तै हामीले हेऱ्यौँ भने हेरिहालौँ न। सो यो नै हेऱ्यौँ भने है, अस्तिकै हो ल, लोकेट तपाईँको एनम्याप स्ल्यास त हाल्दा नि हुन्छ, नहाल्दा नि हुन्छ। एनम्याप स्ल्यास एससिआरआई स्क्रिप्ट्स है, स्ल्यास हाल्दा नि हुन्छ, नहाल्दा नि हुन्छ। अनि त्यसपछि तपाईँको ग्रेप गरेर एफटिपी हेर्नु त कतिवटा छ एफटिपीको लागि। ल, त्यसै गरी अर्कोको लागि छ होइन, जस्तै तपाईँको भएन, फेरि के भयो, लोकेट गरेर एफटिपीलाई तपाईँको एचटिटिपी तिनवटा भर्जन छ। ल, एचटिटिपीको लागि यति छ है। यति गर्न थाल्यौँ भने हाम्रो धेरै टाइम जान्छ ल यो क्लासको, त्यही भएर मैले गरिरहेको छैन। हजुरहरूलाई चाहिँ यो होमवर्क ल, हजुरहरूले गर्नु होला। एचटिटिपी यो दुईवटा भयो, यो सबै ट्रायल गर्नु, तपाईँहरूको धेरै इन्फर्मेसन निकाल्न सक्नुहुन्छ। अर्को तपाईँको के छ, एसएसएच, यो तिनवटा मात्र तपाईँले तिनवटा मात्रैमा कतिवटा भेट्नुभयो होमवर्क हेर्नु त, यति होमवर्क भेट्नुभयो ल हजुरहरूले है। यो सबै ट्रायल गर्नु, हेर्नु होइन, के के छ बुझ्नु है, के के भइरहेछ। अनि त्यसपछि हामीले के गर्नु, एमएसएफ कन्सोलबाट पनि गएर तपाईँहरूले एट्याक गर्न, एक्सप्लोइट गर्न खोज्नु है। बुझ्नुभयो? कसैलाई के भनेको जस्तो लागिरहेछ भने हिजोको भिडियो हेर्नु होइन, अनि त्यसपछि फेरि आजको भिडियो हेर्नु, ठ्याक्क बुझ्नुहुन्छ है। हिजो र आजको कसरी एक्सप्लोइट गर्ने एमएसएफ कन्सोलमा हामीले गरेका छौँ होइन, 2-3 दिनै गरेका छौँ क्यारे, हिजो फ्राइडे अस्ति न 2-3 दिनै गरेका छौँ। त्यो भिडियोहरू हेर्नु होइन, अनि फेरि यहाँ आउनु, फेरि हेर्नु, त्यसरी रिलेट गरेर गर्नु है। सो हुन्छ, त्यसरी गर्न खोज्नु। अब इफ भएन भने के त, त्यो हामीले हेरिरहेछौँ है। जस्तै कि हामीले एफटिपीमा हेऱ्यौँ अनि भ्यालिडेट गऱ्यौँ त्यसलाई, हामीलाई एनोनमस लगइन दिइरहेछ भने हामीले जस्ट लगइन गरेर हेऱ्यौँ। जस्ट मैले लगइन गरेर हेरेँ आजको ट्रोल मेसिनलाई, अनि मेरो सबै एनोनमस राखेँ मैले, पासवर्ड पनि त्यही नै दिएको छु है, केही फरक छैन, यही नै हालेँ मैले, तपाईँहरूले पनि यही हाल्दा हुन्छ। सो त्यसपछि मैले लिस्ट गरेँ, लिस्टमा चाहिँ तपाईँको जे त्यहाँनिर देखाएको थियो एनम्यापको स्क्रिप्टले त्यही यहाँ भ्यालिडेट भयो, त्यति हो, अरू केही पनि गरेको छैन। त्यसपछि मैले के गर्छु, सेकेन्ड नम्बरमा एसएसएच पोर्टको लागि तपाईँको यहाँनिर किजहरू छ, किजहरू मैले अहिलेलाई छोडिदिएँ। सो पोर्ट 80 हामीले के गर्न मिल्छ, मैले के भनेको थिएँ, हेलो,
हजुर।
मेरो साउन्ड कट्याएको छ फेरि?
छैन छैन सर, ठिक छ।
ओके, पोर्ट 80 हामीले के गर्न मिल्छ, एक्सप्लोइट गर्ने त हिजो हेर्नु होला ल। पोर्ट 80लाई कति दुई तिनवटा स्टेप मैले देखाएको छु हिजोको। अब मलाई एक्सप्लोइट गर्नु लो भएन अरे होइन, सपोज यो एक्सप्लोइटै भएन, सो त्यसपछि नेक्स्ट मेथड के हुन्छ त? सो पोर्ट 80बाट हामीले के के गर्न मिल्छ बिना एक्सप्लोइट ल, जस्ट हामीले इन्फर्मेसन ग्यादरिङको लागि हिजो पनि हामीले गरेका थियौँ, के चाहिँ गर्न सक्छौँ? पोर्ट 80 के को लागि युज हुन्छ?
हामीले त्यो रिसोर्स युटिलाइजेसन गर्न सक्छौँ,
ब्राउज गर्न सक्छौँ ल। अनि त्यसपछि चेक गर्न सक्छौँ तपाईँको robot.txt and तपाईँको स्ल्यास सेक्रेट, यो दुइटालाई चेक गरेर हेरौँ न त के चाहिँ रहेछ त त्यहाँभित्र है, त्यो हेरिहालौँ।
हजुर। हजुर।
सो यसरी नै गर्ने हो ल रियल सिनारीमा तपाईँको। ओके, ब्राउजर खोल्न दिउँ अनि देखाइदिन्छु तपाईँहरूलाई। यसलाई न्यू गरिदिउँ मैले। 192.168. हजुरको 35, मेरो चाहिँ ट्रोल मेसिनको 34 हो ल आज चाहिँ। सो हेर्नु त के आयो, ट्रोल मेसिनले ट्रोल गर्यो होइन, जस्तै नन ह्याकर प्रब्लम what भनेर ट्रोल गर्यो तपाईँले। अब हामीलाई के छ थाहा, यहाँनिर के के डाइरेक्टरीहरू छ दुईवटा, हामीलाई के थाहा छ दुईवटा कुन डाइरेक्टरी छ, robot.txt अनि सेक्रेट, दुईवटा थाहा छ हजुरहरूलाई के थाहा छैन? अलरेडी यहाँ छ, थाहा छैन भने एनम्यापको स्क्रिप्टले नै देखाएको छ मलाई। हेर्नु है, ट्रोल मेसिनले जिस्काइरहेको छ ल। सो यहाँनिर हेर्नु ल, हाम्रो यहाँनिर केही उसले डिसअलो गरेछ, अनि अर्को तपाईँको डाइरेक्टरी छ एउटा।
यहाँबाट थाहा भयो हजुरलाई? रोबोट्स, ल सरी, रोबोट मैले लेखेको छु है। यो दुइटा छ हाम्रो डाइरेक्टरी। सो हामी चेक गर्छौँ डाइरेक्टरीलाई कसरी चेक गर्छौँ वेब ब्राउजरमा, थाहा छ हजुरहरूलाई? हेलो, थाहा छैन? जस्ट तपाईँको के गर्ने, स्ल्यास दिने है, robot.txt दिन्छु, एन्टर गर्छु।
स्ल्यास
हेर्नु तपाईँको के छ, यो चाहिँ उसको फर्मुला हो होइन, डिसअलो तपाईँको सेक्रेट गरेको छ। That means म सेक्रेटलाई फेरि डाइरेक्टरी छ भनेर मलाई त्यो एनम्यापबाट नै थाहा भइसकेको छ, यहाँबाट नै तपाईँलाई के थाहा भयो, सेक्रेट नै थाहा भयो ल। सो यहाँनिरबाट मैले के गर्छु, यसलाई हटाएर सेक्रेट हालिदिन्छु है। सो मैले पुरै कपी गरेको छु, पुरै हालिदिएँ मैले, केही गरिनँ मैले। के भन्यो फेरि यसले के गर्यो, फेरि के गर्यो यसले,
गरेछ ट्रोल।
होइन, ट्रोल मेसिनले ट्रोल गरेको रहेछ ल। सो यसरी नै हुन्छ ल, तपाईँको इन्फर्मेसन आउँदैन क्या, हामीलाई जति थाहा थियो सिद्धियो। तपाईँको यहाँबाट के भयो, पोर्ट 80 को सबै काम सिद्धियो, the and भयो। हेलो, अझ केही छ त गर्न सक्ने? अब तपाईँको एक्सप्लोइट गर्ने हिजो जे जे गरेका थियौँ त्यो भन्नुहुन्छ भने त्यो चाहिँ हजुरहरूलाई होमवर्क होला, हिजोको मैले गराउँदिनँ, यो एक्स्ट्रा हामीले अर्को नेक्स्ट स्टेप गर्न लाग्यो ल। तपाईँहरूलाई स्ट्राटेजीहरू दिइरहेको छु मैले है, त्यो गर्दा नै हुन्छ। तपाईँको जे जे तपाईँको भर्जन नम्बरहरू छ नि त्यसरी चेक गरेर गर्दा पनि हुन्छ है। कुन आएको थियो हाम्रो, यहाँनिर छ के अरे हाम्रो, यो के हो कस्तो हो, यसमा के भल्नरेबिलिटी छ, त्यताबाट पनि जानु हजुरहरू होइन, नजानु होइन, यताबाट पनि जानु, एक्सप्लोइट गर्न खोज्नु होइन, एक्सप्लोइट भइरहेछ भने ओके, नभए तपाईँको एनम्याप स्क्रिप्ट गर्नु, एचटिटिपीको डिफ्रेन्ट डिफ्रेन्ट स्क्रिप्ट रन गर्नु, त्यताबाट पनि हामीलाई अझ मोर इन्फर्मेसन आउँछ, मोर इन्फो होइन। सो त्यसलाई युज गरेर होइन फर्दर तपाईँ अझ अगाडि बढ्नु है। त्यो बाटो छँदैछ हाम्रो, जुन हामीले हिजो पढिसक्यौँ। आज हाम्रो सेकेन्ड स्ट्राटेजी हो, इफ हाम्रो डाइरेक्ट होइन टुलहरूको हेल्पले एक्सप्लोइट भएन भने के गर्ने, उताबाट गइरहेछौँ ल। सर्टेन तपाईँको केही न केही डाटाहरू हुन्छ। आजको चाहिँ के हो भन्दाखेरि होइन, इफ तपाईँको पोर्टहरू, पोर्ट्स लेखिदिन्छु, ports are open but not exploitable or vulnerable. If तपाईँको पोर्ट एक्स के अरे ओपन छ तर भल्नेरेबल छैन भने के गर्ने, त्यो आज हामी हेरिरहेछौँ ल। भल्नेरेबल छ भन्ने कुरा हामीले हिजो हेरेका थियौँ, भल्नेरेबल छ भने डाइरेक्ट एक्सप्लोइट गर्ने, यो पछि एक्सप्लोइट आइदर गुगल सर्च गर्नु, आइदर तपाईँको एमएसएफ कन्सोलमा सर्च गर्नु होइन, अरू तपाईँको सिबी सर्च गर्नु, तपाईँहरूले सबै युज गरेर एक्सप्लोइट गर्ने हो। हिजो हामीले यो काम सिकिसक्यौँ। आज हाम्रो के हो, जब तपाईँको भल्नेरेबल छैन त्यसपछि के हुनसक्छ, यहाँ के हुनसक्छ भन्दाखेरि एउटा पोर्टको इन्फर्मेसन जे जे तपाईँको आइरहेछ सबैलाई चेक गर्ने, त्यसपछि त्यसले नै अर्को पोर्टको इन्फर्मेसन पनि दिन सक्छ ल। सेकेन्ड पोर्ट इन्फो, एउटै पोर्टले तपाईँलाई अर्को पोर्टको इन्फर्मेसन कहाँनिर अड्क्या थिएँ म? हेलो, आज नेटै मेरोमा प्रब्लम छ ल। कहाँनिर मैले हजुरहरूलाई कहाँसम्म लगेको थिएँ? हेलो, मेरो नेटमै समस्या भइरहेछ ल। हजुरहरूले कहाँसम्म लगेको थिएँ मैले आज? ए अघि न यो नेट ठ्याक्क मेरो मिटिङ कट्नु अघि।
Ports are open but not vulnerable भन्नुहुँदै थियो।
ए ओके, ए नेटले बर्बाद गरेछ आज। So okay, ports are open but not vulnerable भनेपछि होइन, हिजो हामीले के हेऱ्यौँ भन्दाखेरि हजुरहरूलाई चाहिँ भल्नेरेबल छ भने चाहिँ डाइरेक्ट एक्सप्लोइट कसरी गर्ने त्यो हेरेको थियौँ हिजो है। सो त्यो एक्सप्लोइट गर्नलाई हामीले के के युज गर्न सक्छौँ भन्दाखेरि तपाईँको एमएसएफ कन्सोलको डाइरेक्ट एक्सप्लोइट युज गर्दा हुन्छ है, अर तपाईँको सिभी खोजेर एक्सप्लोइट गर्दा हुन्छ, अर तपाईँको गुगलमा खोजेर भल्नरेबिलिटिजहरू हेरेर एक्सप्लोइट गर्दा हुन्छ, जुन अलरेडी हामीले हिजो गऱ्यौँ हो कि होइन। यो भल्नेरेबल छ भन्ने सिचुएसनमा यो हामीले गरिसकेका छौँ हिजो।
मैले सिकाएको थिएँ कि थिएन हिजो? यो भल्नेरेबल छ भने के गर्ने? हेलो?
हजुर सर।
बुझिराख्नु भएको छ नि के भनिरहेको छु कि?
हजुर।
ओके।
त्यो
सो यहाँ पनि के गर्नु भन्दाखेरि इफ एचटिटिपीलाई तपाईँले फर्दर गर्नु छ भने होइन, मैले त्यही भनिरहेको थिएँ यहाँनिर के गर्नु भन्दाखेरि आइदर तपाईँले यो भर्जन सर्च गरेर होइन एमएसएफ कन्सोलबाट एट्याक गर्न सक्नुहुन्छ, आइदर तपाईँ यसको चाहिँ होइन एनम्याप स्क्रिप्टको युज गरेर फर्दर मोर इन्फर्मेसन तपाईँले ग्र्याब गर्न सक्नुहुन्छ, अर तपाईँले यसलाई गुगल गरेर होइन यसलाई चाहिँ लाइक वेब ब्राउजरमा गएर पिएचपी इन्फो होइन के कसरी हुन्छ तपाईँले इन्फो निकाल्नु, अनि त्यसपछि कुन के युज गरिरहेछ होइन त्यहाँबाट हामीले फर्दर गुगल गरेर ह्याक गर्न सक्छौँ है, अर एक्सप्लोइट गर्न सक्छौँ कुनै भल्नेरेबिलिटी छ भने। त्यो अर्को स्ट्राटेजी भयो। हाम्रो यो सबै हिजो हेरिसकेका छौँ र जब हाम्रो यो सबै हुँदैन त्यति बेला हामीले के गर्छौँ भन्दाखेरि त्यति बेला हामीले एउटा पोर्टको सबै इन्फर्मेसनलाई जे जे हामीलाई आयो त्यो सबै पहिला चेक गर्छौँ है। काहीँ त्यही नै केही भेट्यौँ भने त्यहीबाट हाम्रो खुलिहाल्यो। जस्तै ल सपोज हाम्रो यहीँनिर मैले केही पाएँ रे सपोज है, यसलाई हाइड गरौँ, यहाँनिर मेरो कहाँ गयो त्यो ब्राउजर, यसलाई हाइड गरिदिउँ। सपोज मेरो यो सेक्रेटमा केही पायो रे भनेपछि मैले त डाइरेक्टली एसेस गरेँ नि, हो कि होइन? यहाँ केही रहेछ भने अहिले पो छैन, तर भएको भए त हाम्रो सिद्धे थियो नि त गेम, हो कि होइन?
हजुर सर।
है। सो यसरी यो चाहिँ स्ट्राटेजी भनिरहेको छु ल हजुरहरूले। सो त्यसरी चाहिँ गर्न सक्नुहुन्थ्यो है। सो सबै कुरा इन्फर्मेसन चेक गर्ने जे जे तपाईँले एभाइलेबल छ सबसे पहिला, त्यसपछि हामीले के गर्छौँ त्यसको सबै चेक गरेर हामीले केही पाएनौँ, केही उपाय लागेन भनेपछि के गर्छौँ भन्दाखेरि त्यहाँबाट नेक्स्ट पोर्टमा जान्छौँ, सेकेन्ड पोर्ट होइन, त्यसको पनि इन्फर्मेसन चेक गर्छौँ अनि त्यहाँ पनि केही उपाय लागेन भने हामीले सफल गर्छौँ, एउटा पोर्टको लाइक केही कुराहरू अर्को पोर्टमा हाल्छौँ, त्यो पनि हुनसक्छ ल है। सो हेरिहालौँ त्यो। हामीले यो पोर्ट नम्बर 80 को सबै कुरा चेक गऱ्यौँ, हामीले केही पाएन, केही सिप लाग्यो हाम्रो?
लागेन सर।
लागेन ल। हामीले सबै कुरा हेरिसक्यौँ जे जे थियो होइन सबै मोटामोटी आज मैले जुन जुन स्क्रिप्ट रन गरेँ त्यो आधारमा मैले सबै गरेँ है। If not vulnerable then vulnerable छ भने हिजोको कन्सेप्टले तपाईँहरूले गर्नु होला है। सो आज चाहिँ म यति गरेँ, त्यसपछि अब के गर्छु भन्दाखेरि सेकेन्ड पोर्टमा हेरौँ है त के के छ। अब म यताबाट जान्छु, हाम्रो सेकेन्ड पोर्ट एफटिपी भित्र थियो होइन। Let suppose म के गर्छु भन्दाखेरि यहाँनिर सिडी डेस्कटपभित्र जान्छु अनि तपाईँको एमकेडिआर भनेर एउटा सिएसजेन 25 भन्ने डाइरेक्टरी बनाउँछु। अनि यहाँभित्र चाहिँ मैले के गर्छु भन्दाखेरि सिडी सिएसजेन 25 भित्र जान्छु म। यहाँबाट चाहिँ हजुरलाई के गर्छु भन्दाखेरि एफटिपी कनेक्सन गर्छु म। 134, 134 नै हो। ओके, एनोनाइमस एनोनिमस है, एफटिपीमा लिस्ट गरेँ मैले। सो तपाईँको के छ यहाँनिर लोल डट पिक्याप भन्ने छ, हामीलाई यो थाहा छ। सो मैले यसलाई के गर्छु डाउनलोड है, यसलाई मिनिमाइज गरिदिउँ, यसको काम अहिले छैन। सो मैले के गर्छु यसलाई डाउनलोड गर्छु है त। सो डाउनलोड तपाईँहरूले कसरी गर्ने, कसरी गर्नुहुन्छ, गेट गरेर, ठिक छ, लल डट पिक्याप गर्दा नै भयो, नभए यहीँबाट के गर्नु, केही तपाईँले यो अरू अल्फाबेट होला जस्तो लाग्छ भने कन्ट्रोल सिफ्ट सी होइन, कपी गरेर पेस्ट हानिदिनु। कहिलेकाहीँ हुनसक्छ ल, त्यो पनि हुन्छ ल, हजुरको चाहिँ अब लेखेको होइन नमिल्न पनि सक्छ ल। सो त्यही भएर कपी गरेरै सेभ गर्नुभयो भने राम्रो है। सो मैले के गरिदिन्छु अब एक्जिट गरिदिन्छु यसलाई। मेरो अलरेडी ट्रान्सफर भइसक्यो होइन, फाइल त्यति बाटोको थियो, सबै भइसक्यो, डाउनलोड भइसक्यो, मैले एक्जिट गरिदिएँ। अब मैले एलएस गर्छु, मेरो फाइल आइसक्यो यहाँ मेरो डाइरेक्टरीभित्र, आयो कि आएन, बुझिराख्नु भएको छ कि छैन? म यहाँ अझै देखाइदिन्छु हजुरहरूलाई। सुरु सु गरेँ अनि
तपाईँकोमा सर त्यो लगइन त भयो, मेरोमा चाहिँ लगइन भएन एफटिपी वाला।
एफटिपीमा एरर आइरहेछ कि केमा?
हजुर, एफटिपी कान्ट कनेक्ट भन्दैछ सर।
एफटिपी कान्ट कनेक्ट मेरोमा पनि हिजो भएको थियो। तपाईँको आइपी चेक गर्नु राम्ररी टार्गेटको, हिजो पनि मेरो देख्नु भएको थियो कि थिएन?
हजुर, टार्गेटको आइपी त मैले स्क्यान गरिसकेँ सर।
त्यहाँबाट त्यो एफटिपी पनि फाइन्ड आउट गरिसकेँ मैले।
होइन, यहाँ चाहिँ टार्गेटको आइपी हाल्नु त राम्ररी, त्यो चाहिँ भन्नु खोजेको मैले। अनि अपडेट डाटाबेस पनि गरेर हेर्नु एकताल। मैले पनि हिजो मेरोमा पनि त्यस्तै इस्यु आइरहेको थियो। सँगै गर्दै जाउँ ल, जहाँ जे जे हुन्छ भन्दै जाउँ। यहाँ हजुरको नेटक्याटमा भन्दा पनि के भयो यसलाई एनम्याप -sv -sc होइन -pn गरिदिन्छु पिङसिप गरेर, अनि त्यसपछि अल पोर्टको लागि गरिदिन्छु, अनि त्यसपछि हजुरको 192.168.35.132 34 सरी। यो चाहिँ हाम्रो स्क्रिप्ट रन गरेपछि आएको इन्फर्मेसन यहाँ राखिदिन्छु तपाईँहरूले सजिलोको लागि। ओके, गर्दै जाउँ गर्दै जाउँ।
त्यसो एनोनमसको त्यो जुन लगइन चाहिँ त्यो पासवर्ड चाहिँ के कसरी फाइन्ड आउट गर्नु तपाईँले?
पासवर्ड भन्दा नि जस्ट मैले त्यो के गरेँ भन्दाखेरि यो मैले सोचेँ होइन, यही नै युजर नेम र पासवर्ड होला भनेर टेस्ट गरिरहेँ मैले।
क्यापिटलमै?
अँ, जे छ त्यही नै। इफ तपाईँको फेल भयो भने तपाईँले फर्दर सफल गर्न सक्नुहुन्छ, बुझ्नुभयो?
हजुर हजुर।
है, नभए तपाईँको जे जे इन्फर्मेसन छ नि पहिला त्यही युज गर्ने, त्यसपछि तपाईँको हिट एन्ड ट्रायल जस्तै ह्याकिङ भनेकै मोटामोटी हिट एन्ड ट्रायल जस्तै हो क्या। जे इन्फर्मेसन छ यसमा होला कि भनेर होइन, त्यही सोचेरै छिर्ने हो।
लगइन भयो सर। हजुर हजुर।
ए भयो है, ओके।
भयो।
सो हजुरको यो सबै इन्फर्मेसन यहाँ छ, हजुरहरूलाई हेर्न मन छ भने होइन, यो यहाँ राखिदिन्छु म। अनि यहाँ चाहिँ हामी गइरहेछौँ ल। सो यहाँसम्म जानुभयो, सबै गर्नुभयो, पोर्ट 80को टेस्ट गर्नुभयो, यहाँसम्म जाउँ त सबैजना को को हुनुहुन्छ यहाँसम्म जाउँ ल, त्यसपछि म फेरि कन्टिन्यू गर्छु। सबैजना जाउँ ल, को को हुनुहुन्छ सँगै गर्नु ल। भरे तपाईँहरूलाई लाइक सजिलो लाग्ला, भरे कुनै कमान्ड तपाईँको तलमाथि हुनसक्छ है, एक्लै गर्नु हुँदाखेरि चाहिँ।
यो सर हाम्रो जस्तै एफटिपीको हामीले तानेको होइन, डाउनलोड गरेको एफटिपीबाट।
हजुर, यो चाहिँ यो यहाँ छ ल।
हजुर हजुर। त्यही, अनि त्यसलाई हामीले तानेको डिरेक्टरीमा अब एलएस गरेपछि त्यहाँ चाहिँ देखायो।
अँ, त्यहाँ जस्ट भेरिफाई गरेको यहाँ छ भनेर होइन। अब तपाईँहरूलाई प्र्याक्टिस भएको छ भने यो चेक नगर्दा नि हुन्छ। यो चाहिँ हजुरहरूको लाइक क्लास हो नि त, मैले यो चेक गराइदिएको ल है, किनकि यहाँ गरेपछि त्यही नै आएर बस्ने नै हो। जस्ट हामीले भेरिफाई है, हाम्रो त्यही भेरिफाई गरेरै तपाईँको धेरै टाइम त्यही भेरिफाईमै गइरहेछ।
हजुर, त्यहाँ क्याट, त्यहाँभित्र क्याट गरेर हेर्न पायो हामीले।
क्याट गरेर भन्दा पनि यो तपाईँको वायर सार्क हो, वायर सार्कमै हामीले हेर्छौँ, बुझ्नुभयो?
हजुर हजुर, बुझ्यो बुझ्यो सर।
ओके, वायर सार्क SHARK, अनि तपाईँको यो सेम राखिदिनु होइन, सो that कुनै मिस्टेक नहोस्। एन्टर गरिदिउँ। तपाईँहरूलाई फेरि म टास्क दिन्छु। अब सबैजनाले गरिराख्नु भएको छ नि यहाँसम्म कि के छ? एकजना मात्र बोलिराख्नु भएको छ अघिदेखि, अरू कहाँ कहाँ हुनुहुन्छ, कुन स्टेपमा हुनुहुन्छ, कहाँ के भइरहेको छैन?
भइरहेछ।
ए भइरहेछ, ओके भइरहेछ।
सार्कमा गयो, फाइलमा क्लिक गर्यो।
ओके, भइरहेछ भन्दै भइरहेछ, भने मेरो साउन्ड आइरहेछ है कि फेरि कट्यो?
हजुर हजुर।
ओके, यसमा अब के गरौँ भन्दाखेरि यो चाहिँ हाम्रो के हो?
ओके।
प्याकेटहरू तपाईँको ट्रान्सफर भएको होइन, सोर्सले तपाईँको कहाँ के पठाइरहेछ डाटाहरू होइन, त्यसको सबैको तपाईँको के छ भन्दाखेरि रेकर्ड छ होइन त, प्याकेट क्याप्चर छ भनौँ न होइन, टेक्निकल भाषामा भन्दाखेरि है। सो यहाँबाट चाहिँ के गर्नु भन्दाखेरि कुनै सेन्सिटिभ डाटा तपाईँहरूले के लाग्छ त्यो भन्नु त, कति नम्बरको लाइक कति नम्बरमा चाहिँ के चाहिँ सेन्सिटिभ डाटा भेट्नुभयो। अब यो चाहिँ के हो भन्दाखेरि हामीलाई अघि नै मैले के भनेको थिएँ हजुरहरूलाई, कहाँ गयो?
कुन सर?
हजुरहरूलाई मैले
LOL.PS।
यो डाटाहरू सबै केमा छ, एफटिपीको कनेक्सन?
त्यो हाम्रो यो प्लेन टेक्स्ट फर्मेटमा।
प्लेन टेक्स्टमा छ। That means हामीले सबै हेर्न पाउँछौँ ल। तपाईँहरूले त्यहाँ रिड गर्नु होइन, केही सेन्सिटिभ लाग्यो भने कति नम्बरमा के सेन्सिटिभ भेट्नुभयो मलाई भन्नु त।
त्यहाँ सर युजर नेम पनि देख्न पायो इजिली हामीले एनोनमस छ भनेर।
त्यो त्यहाँनिर हामीले अड्कल गरेर अघि नै चाहिँ हामीले अड्कल गरेर युजर नेम सोचिरहेको थियौँ।
टेनमा पासवर्ड छ।
अब यहाँ त प्याकेट क्याप्चर गर्नुभयो भने युजर नेमै देखिने रहेछ नि। भनेपछि ल सपोज है, एउटा म कन्डिसन दिन्छु, यहाँ त तपाईँले एनम्याप गर्नुभयो होइन, एनम्यापबाट हाम्रो युजर नेम आयो, यो नेम भनौँ, तर हामीले प्याकेट क्याप्चर गऱ्यौँ भने होइन, just man in the middle attack or just तपाईँले प्याकेट स्निफिङ गर्नुभयो होइन, यहाँनिर छ तपाईँको भिक्टिम अनि उसको सर्भर छ यहाँनिर, उसले एसेस गर्नु खोजिरहेको छ, तपाईँ एट्याकर होइन, यहाँ बिचमा उसको प्याकेट स्निफ गरिरहनु भएको छ भनेपछि युजर थाहा भयो। इफ उसले एफटिपी लाइक चलाइरहेको छ सर्भिसेस, then थाहा भयो कि भएन?
भयो सर।
है, पासवर्ड पनि थाहा भयो।
हजुर।
होइन, पासवर्ड पासवर्ड हो, तर एनोनमसले पनि खुलिरहेछ हाम्रो केसमा चाहिँ है, एनोनिमस क्यापिटलले पनि खुलिरहेछ, तर यहाँनिर स्मल छ है, त्यो पनि हेर्नु ल, बुझ्नु भएन? That means त्यो सेक्युरिटी लुप होल्सहरू हो ल। अब तपाईँले यो लाइक if यो कुनै अर्गनाइजेसनको थियो या कसैले तपाईँलाई अडिट गर्न दिएको थियो भनेपछि हामीले त्यो सबै लेख्न पायो कि पाएन?
पायो सर।
होइन, सो यसरी नै हो ल रिपोर्टिङ गर्ने। तपाईँको यहाँनिर अब जे कुरा थियो होइन, तपाईँको के सेन्सिटिभ लाइक छैन होइन युजर नेममा, अनि पासवर्डमा पनि जे पासवर्ड हाल्दा पनि तपाईँको खुलिरहेछ होइन, त्यस्तै त्यस्तै तपाईँको यो एफटिपी पुरै सिस्टममै होइन अरू सर्भिसेस नै तपाईँको पासपोर्ट लाइक राम्ररी काम गरेको छैन जस्तो टाइपको अलिकति त्यसरी भनेर रिपोर्ट बनाइदिन मिल्यो ल। यति हेरेर अरू हेर्दै जानु, अरू हेर्दै जानु। सेन्सिटिभ डाटा यो त हामीलाई अलरेडी थाहा भएको छ है, युजर र पासवर्ड हामीलाई थाहा भएर छिरिसक्यौँ हामी है।
त्यहाँ अपरेटिङ सिस्टम।
अपरेटिङ सिस्टम देख्नुभयो कति नम्बरमा? नम्बर भन्नु त ठ्याक्कमा।
त्यही हेर्दैछु सर।
ए, म त अपरेट
अहिले युनिक्स त देखिरहेको छु, रेस्पोन्स फ्रम युनिक्स।
अँ, त्यो पनि अपरेटिङ सिस्टम पनि हजुरलाई थाहा भयो है, त्यो नर्मली थाहा हुन्छ, एनम्यापबाटै थाहा हुन्छ त्यो। आइदर अब दुइटैबाट थाहा हुन्छ, तपाईँले एनम्यापबाट पनि थाहा हुन्छ होइन, नभए तपाईँको दुईवटा मेथड भयो नि त अब होइन। तपाईँलाई आइपी गर्नुको लागि अब तपाईँले अघि न एआरपी हाइफन स्क्यान हामीले भनिरहेको थियौँ, तर हामीले प्याकेटै स्निफ गरिरहेछौँ भने त्यहाँबाट पनि हामीले टार्गेटको आइपी, इभन त्यो कहाँ गइरहेछ डेस्टिनेसन, त्यसको डेस्टिनेसनको आइपी पनि हामीलाई थाहा हुने रहेछ प्याकेट स्निफ गऱ्यौँ भने।
त्यो 24 नम्बरमा सम एफटिपीको डाटा पनि क्याप्चर भएको छ हाम्रो, माइट बी त्यहाँबाट केही हेर्न मिल्छ कि।
कति नम्बर भन्नुभयो?
24मा।
24, ओके, एकैछिन ल। यो बुझ्नुभयो कि नै यो मैले भनेको सबैले बुझ्नुभयो यो?
केही छैन। हजुर।
ओके, अगाडि।
त्यहाँ 33मा पोर्टहरू पनि छ हाम्रो मेन्सन 33 नम्बरमा।
अगाडि बढौँ ल। 24मा तपाईँले भन्नुभयो, हामी अगाडि बढौँ, कसैले केही बोल्नु भएन।
अहिले हुन्छ, 33मा तपाईँको 10 0 सम ऱ्यान्डम पोर्ट्स पनि देखिरहेको छ।
स्क्रिन एकैछिन ल। 24 र 34।
33 छ।
24को पहिला हेरिहालौँ, त्यसपछि 33। 24मा तपाईँको 10.6ले 10.12लाई पठायो, 74 डाटाको यति पठायो तपाईँलाई। तपाईँले भेट्नुभयो यहाँनिर हेर्नु ल, तपाईँले यहाँनिर के भेट्नुभयो भन्दाखेरि के भइरहेछ त्यो हेर्नु ल।
प्याडिङहरूले।
एफटिपी डाटा पठाएको छ, ठिक छ?
हजुर।
24मा हेर्नु है।
सो 24मा एफटिपी डाटामा के पठाएको छ हेर्नु त यहाँनिर।
सेक्रेट स्टफ।
होइन, सेक्रेट स्टफ.txt भन्ने पठाएको छ, जुनको पर्मिसन के छ?
हाम्रो रिड राइट मात्रै ओनरलाई, हामीले चाहिँ रिड मात्रै छ अदरलाई।
है। सो त्योहरू पनि हामीलाई थाहा हुन्छ ल। यहाँनिर यो प्लेन टेक्स्टमा छ भने हेर्नु ल, कति कुरा थाहा हुन्छ हामीलाई है। सो
35मा छ सर त्यो फाइल .txt।
25मा हामीलाई के थाहा भयो? एउटा के छ?
35, 35।
24को अनुसार ल, कहाँ गयो यो? हेर्दै जानु ल, यो एउटा एउटा हेर्दै जानुभयो भने त्यो ठ्याक्क तपाईँलाई थाहा हुन्छ ल। टिसिपी हेर्दै जानुभयो भने तपाईँले सबै प्याकेट हेर्न मिल्छ ल। हामीले क्वेसन भन्नुहोस्, यो कति नम्बरको नम्बरमा छिरेको छु म? 25मा छिरेको। 25मा त तपाईँको फिन एक्ट गरेको छ ल, यसले त फिनिस एक्नोलेजमेन्ट गरेको छ। 25मा त त्यस्तो केही देखिनँ मैले।
35।
24मा चाहिँ डाटा पठाएको छ ल उसले। डाटा चाहिँ तपाईँको सेक्रेट स्टफ.txt भन्ने पठाएको छ। त्यसपछि यो फिनिस भयो होइन, त्यसपछि फेरि तपाईँको एक्नोलेज गर्यो अनि फेरि फिनिस गर्यो। यो हामीले पढिसकेका छौँ फिन फ्ल्यागको लागि है। त्यसपछि कति भन्नुभयो?
नम्बरमा sir here comes the directory listing भनेर पनि देखिरहेको छु।
एउटा सेक्रेट स्टफ.txt होइन, अनि त्यसपछि तपाईँले कति भन्नुभयो?
55 नम्बरमा।
55, okay.
Here comes the listing भनेर आयो, डाइरेक्टरी लिस्टिङ।
सो
त्यसपछि सुरु हुन्छ नि त हाम्रो, I think लिस्टिङहरू लिस्ट तपाईँको त्यहाँ हाम्रो।
Here come the directory listing छ। अब हेर्दै जानु है। सो यहाँनिर फेरि आयो ल एउटा।
हजुर, सेक्रेट .txt।
Secret .txt नै फेरि दिइरहेछ त्यसले होइन, डबल सेक्रेट .txt है। सो हेर्दै जानुभयो।
64मा चाहिँ गुड बाई भनेको छ हाम्रो।
64मा।
टर्मिनेट भएको।
That means 64मा हाम्रो टर्मिनेट भएको छ भनेपछि त्यो माथि नै हाम्रो सबै डाटा छ होइन त?
हजुर।
त्यसबाट त यो फिनिस फिनिस अनि एक्नोलेजमेन्ट यो हामीले पढिसकेका छौँ यो फ्ल्याग है। सो गुड बाई अनि तपाईँको के आयो? सेक्रेट .txt भन्ने तपाईँले भेट्नुभयो होइन त?
हजुर।
है, ट्रान्सफर भएको। सो सेक्रेट स्टफ.txt। अब हामीले फेरि यसलाई के चेक गर्छौँ? हामी फेरि पोर्ट 80मा त्यो के अरे सेक्रेट, अब कस्तो थियो यो STUFF stuff.txt होइन, त्यो चेक गर्छौँ ल। सो तपाईँको के भयो? भ्यालिड भयो त कि रङ छ मेरो? यस्तै छ कि रङ छ त्यहाँ चेक गर्नु ल, फेरि भेरिफाई गर्नु है। एससिसिआरइटी सेक्रेट यहाँनिर नै छ नभए SCCRET underscore stuff अनि .txt यही नै छ .txt। यो भित्र केही छैन, बुझ्नुभयो? अरू केही खोज्नु पर्यो? बुझ्नुभयो तपाईँहरूले यो भित्र केही छैन भन्ने कुरा?
हजुर।
है, ओके। सो यहाँ हेर्नु ल, अब मै भनिदिन्छु, तपाईँको टाइम सिद्धिन लाग्छ। ओके, सेक्रेट स्टफ.txt हाम्रो यहीँनिर खुल्छ। यहाँनिर पनि तपाईँको हेर्नु त, यहाँनिर चाहिँ के छ भन्दाखेरि opening binary mode data connection for secret stuff छ। यहाँनिर हेर्नु, अझै भित्रको खोलिरहेछ यसले डाटा, सेक्रेट स्टफको पनि बाइनरी मोड खोलिरहेछ यसले। यहाँनिर हेर्नु ल, यो के अरे opening binary mode data connection for secret stuff.txt भेट्नुभयो? नम्बर 39 है। त्यसपछि तपाईँको 39 पछि 40 खोल्नु ल। यो के गरिरहेछ? 40 खोलेर हेर्नु।
त्यहाँ मेन हाम्रो सेक्रेट स्टफ पठाएछ।
त्यसको सेक्रेट स्टफ.txt को भित्र के छ त? Well well well, aren't you just a clever little devil होइन, you almost found the, यहाँ के छ फेरि?
सरप्राइज।
हजुर।
हजुर हजुर।
के छ, सुपर स्क्रिप्ट डिआइआर लल होइन, अनि यो तपाईँको यो होइन इमोजी टाइपको बनाएको छ उसले होइन, जिस्काएको।
हजुर।
सुपर सेक्रेट डिआइआर।
हजुर, भन्नु त कसैले?
सुपर सेक्रेट डिआइआर एलओएल।
अँ, त्यो चाहिँ डाइरेक्टरी भयो हजुरको। अब त्यो हामीले अनुमान गर्छौँ ल, यो डाइरेक्टरी भयो भनेर अहिले त यहाँनिर लेखाएको छ, जस्ट हामीले अनुमान गर्छौँ ल, त्यो रियल सिनेरियोमा चाहिँ जे पनि हुनसक्छ ल। सो सक के छ, suck you were so close होइन, गट ट्राई हार्डर भनेर छ। सो ओके, हामीले यो नै टेस्ट गर्छौँ होइन। सो के छ, म यहाँ लेख्छु अनि त्यसपछि हामी ट्राई गर्छौँ। SUPER SECRT लल है, यति छ। सो यसलाई टेस्ट गर्छौँ है। सो यसरी बुझ्नुपर्ने हुन्छ ल, हरेक स्टेपमा के के भइरहेछ। हामीले सेक्युरिटी स्टप डट टिएक्सटीमा केही थिएन है, यति बुझ्नुभयो नि?
हजुर।
सुपर SUPER SECRET DR अनि लल, ललमा जिरो हो कि त्यस्तो नै हुनसक्थ्यो ल। अहिले चाहिँ डाइरेक्ट खुल्यो, नभए यो 101 पनि हुनसक्थ्यो होइन। सो यहाँनिर हाम्रो के छ, हाम्रो यो भित्र सुपर सब स्क्रिप्ट होइन, सुपर सेक्रेट डिआर ललभित्र के पायो हामीले?
प्यारेन्ट
प्यारेन्ट डाइरेक्टरी छ होइन, यो रिभर्स गरेर प्यारेन्ट डाइरेक्टरीमा लैजान्छ। अनि त्यसपछि तपाईँको के छ, ऱ्याफेल माओ भन्ने एउटा फाइल छ। सो let's download होइन, के चाहिँ रहेछ भनेर डाउनलोड गर्छु म। ओके, डाउनलोड भयो हाम्रो। अनि यहाँ प्यारेन्ट डाइरेक्टरीमा पनि हेर्छु, प्यारेन्ट डाइरेक्टरीमा फेरि हामीले फर्काएर होममै लैजाने रहेछ है। सो केही पनि पाएन, सो म फर्किन्छु। अनि त्यसपछि मेरो अब यसको काम सक्यो ल, मोटामोटी तपाईँले बुझ्नुभयो नि, यसमा अरू केही छ?
हजुर, छैन।
अरू केही छ भने खोज्नु होला होइन, भेट्नुभयो भने झन् त्यो पनि टेस्ट गर्नु होइन। सो त्यो चाहिँ त्यसरी नै चल्छ रियल सिनारीमा चाहिँ। अब अहिलेलाई हाम्रो के के काम भयो भन्दाखेरि अब हामी जान्छौँ यहाँनिरबाट। ओके, म फेरि अर्को खोलिदिन्छु। सिडी प्लस WNLOADS downloads LS गर्छु, तपाईँको राइफलमा मुभ गर्छु यसलाई होइन, यसलाई कपी नै गरेर हालिदिउँ। के भित्र पठाउनु पऱ्यो मलाई, स्ल्यास मेरो के छ, होम सिएस ल्याब होइन, होम स्ल्यास सिएस ल्याब स्ल्यास तपाईँको आफ्नो डाइरेक्टरी हाल्नु होला ल, मेरो आफ्नो जे छ त्यही डेस्कटप अनि सिएच सिएच कति हालेछु मैले, सिएच ज्यान 25 हालेको थिएँ होला। के भयो, के भन्छ ए पक्नु ल, यो त पर्मिसन दिन्छु म।
हजुर हजुर।
सर्च फाइल डाइरेक्टरी भन्दा त सिएच अलिकति केही मिस्टेक भएर डेस्कटप डिएसके टिओपी सिइएच जेन 25 नभए यसैलाई कपी गरिदिउँ। यो पुरै केस सेन्सिटिभ हुन्छ, यसमा चाहिँ ध्यान दिनु होला होइन। सो त्यही भएर कपी नै गरेर पेस्ट गऱ्यो भने सजिलो। यसलाई चाहिँ ए 2 मात्र, 5 त छ त, उहाँ 5 पुग्यो मेरो, 5 त छ, के भयो फेरि, यही त हो, के भयो नभए यो हेरौँ ल, यो किन गइरहेको छैन, जानु त पर्ने, यहीँबाट गरिदिउँ त। सिडी नट गरेर नभए सिडी तपाईँको स्ल्यास होम स्ल्यास तपाईँको सिएच स्ल्यास स्ल्यास डिओडब्लुएनएलओएडी। ओके, एमबी मुभ हजुरको के थियो, सबै भएको जस्तो लाग्यो, किन दिएन यसलाई? अब यसलाई मैले कहाँ हालिदिन्छु? यहाँनिर हालिदिन्छु है। ओके, मुभ भयो ल। अब चाहिँ अघि नै के भएको थियो यसलाई? यसमा डाइरेक्ट हेर्दा नि हुन्थ्यो, मैले चाहिँ मुभ गरेर त्यसमा हालिदिनु लाग्छु। एलएस गरेर हेरौँ है त। अघि नै चाहिँ दिएन, अहिले चाहिँ दियो है। सो केही छैन, क्याट गरेर हेरौँ ल। रफल माओ एमएओ के छ यहाँनिर? सो तपाईँको यो त अर्कै हाल्यो। अब क्याट गरेर देखाएन राम्ररी होइन, म भीम गरेर हेर्छु है त। होइन, गरेर हेरौँ है त भीममा। तर यस्तो भन्दा पनि हामीले के गरौँ, लिस्ट हाइफन एलए गऱ्यौँ भने हामीलाई कुन फाइल टाइप यसलाई थाहा थिएन। अब तपाईँले के हेर्नु भन्छ भने रफल म भन्ने अब के हो, अब भीमै गरेर हेरौँ न। के आयो, सबै स्क्रिप्ट टाइपको आएको छ। स्क्रिप्ट टाइपको छ भने स्क्रिप्ट नै हामीले रन गरेर हेर्छौँ ल, हेरौँ ल के चाहिँ हुन्छ। सिडी डाउनलोड्सभित्र सम्म सिडी स्ल्यास होम स्ल्यास सिएच ल्याब छ, सिएच ल्याब तपाईँको स्ल्यास के थियो, डेस्कटपभित्र गएर सिएच जेन 25। के गरिदिउँ भन्दाखेरि हाम्रो पर्मिसन के छ, एलएस हाइफन एल हाइफन एच गरिदिउँ। ह्युमन रिडेबल फर्ममा के आयो, त्यसो भए पनि यसको एक्सटेन्सन देखाइरहेको छैन। भनेपछि के गरौँ भन्दाखेरि यसमा स्क्रिप्टहरू छ है। सो रन गरेर हेर्छौँ हामी। यसमा चाहिँ पर्मिसन दियौँ होइन, एक्जिक्युटेबलको पर्मिसन दियौँ, अनि त्यसपछि यसलाई रन गरेर हेरौँ है त। यसमा स्क्रिप्टहरू भएको जस्तो लाग्यो मलाई है। सो पर्मिसनै दिन्छु म, सिएच मोड प्लस के दिन्छु भन्दाखेरि एक्स होइन, रफल मोड दिन्छु। अनि त्यसपछि तपाईँलाई डट स्ल्यास गरेर डाइरेक्ट रन गर्नु। त्यो फाइन्ड एड्रेस हेर्नु ल, यसमा स्क्रिप्ट टाइपको रहेछ ल। यहाँनिर के भन्यो हेर्नु त। हेलो, फेरि कट्यो र sound?
No sir, no sir.
ए हेर्नु ल, यहाँ यसले के भन्यो फेरि? के भनिरहेछ?
फाइन्ड, त्यो फाइन्ड एड्रेस।
मेमोरी लोकेसन दियो।
हजुर हजुर।
मेमोरी लोकेसन अब कहाँनिर गएर हाल्ने त फेरि? त्यस्तो होला। सो मेमोरी लोकेसन भन्दा नि हामीले तिनवटा पोर्ट छ होइन, सो तिनवटा पोर्टमै सफल गर्ने हो क्या अहिलेलाई है। सो यसलाई डाइरेक्टली जस्तै टेस्ट गर्छौँ होइन, किनकि तपाईँसँग त तिनवटा एसेस मात्र छ नि त, तिनवटा पोर्टको एसेस, बुझ्नुभयो नि?
हजुर।
होइन, मेमोरी लोकेसन भयो भने तपाईँ कहाँनिर टेस्ट गर्ने त्यो तपाईँले ठाउँ खोज्नु पर्यो है। सो अहिलेको लागि हामीले के भनेको थियौँ, एउटा पोर्टको हामीले इन्फर्मेसन आउँछ, त्यो पोर्टलाई सफल गरेर हेर्छौँ। अब एफटिपीमा तपाईँले हाल्ने कुरा आउँदैन होइन, एफटिपीमा केही छैन होइन। लल डट पिक्याप थियो, त्यहाँभित्र हेरिसक्यौँ होइन। के थियो, सुपर सेक्रेट होइन, सुपर सेक्रेट भन्ने भेट्यौँ त्यहाँबाट यो निकालेको हो खासमा। अनि अब यसलाई के गर्ने त, हामीले चेक नै गरिरहेछौँ। सो थर्ड एउटा मात्र पोर्ट बच्छ, त्यसमै लगेर फेरि चेक गर्ने हो क्या, अरू केही बाटै छैन हामीसँग है। कि त तपाईँले कुनै बाटो भेट्नुभयो भने होइन त्यो युज गर्नु, अरू त यहाँनिर अहिलेलाई बाटै छैन है। सो यहाँनिर लगेर हामी के गरिदिन्छौँ, हामीलाई फेरि के आयो, यो हालिसकेपछि
पासवर्डको फोल्डर पनि आयो।
होइन, गुड लक भन्ने एउटा आछ, this folder contains the password भन्ने आछ ल अर्को। सो अब के गर्छौँ हामी, यो दुईवटा फोल्डरभित्र जान्छौँ ल। त्यो हेरौँ, यत्तिकै तपाईँहरूलाई के थाहा हुन्छ यो दुईटाबाट?
एउटा त पासवर्ड रिलेटेड हो सर, एउटा चाहिँ गुड लक। I don't
होइन, I don't know भन्दा पनि यसरी हेर्नु न, होला कि नहोला?
हुन सक्छ सर।
होइन, हुन त्यही मोटामोटी हुनसक्छ नै भएरै तपाईँको के छ भन्दाखेरि त्यसरी नै भित्र छिर्ने हो क्या है। ह्याकिङमा त्यही नै हुन सक्ला होला होइन। सो टेस्ट गरेर हेरिहालौँ भन्ने हो है। सो होला होइन, सो let us test होइन। सो के चाहिँ रहेछ भनेर। सो त्यो भएन भने अर्को फेरि स्ट्राटेजी सोचिहाल्ने हो क्या होइन। यो भएन भने ल अब यो गरौँ न त, यो गरौँ न त, यो गरौँ न त, त्यही नै हो ह्याकिङ है। सो अब यसमा हुन सक्ला युजर नेम एन्ड यो पासवर्ड होइन, उसले भने अनुसार चाहिँ है।
सर त्यो फाइलहरूमा भाइरस पनि त हुन सक्छ।
कस्तो?
फाइलहरू छ नि गुड लक भन्ने।
भाइरस त हुन्छ ल। तपाईँ के हो भन्दाखेरि एट्याकर हो होइन। सो तपाईँले एट्याक पनि त गर्छ नि, बुझ्नुभयो नि। तपाईँले ठिक एउटा पोइन्ट उठाउनु भयो होइन। So this may be virus also है। सो तपाईँ पनि एट्याक हुन अरू हनीपट पनि हुनसक्छ ल, हनीपटहरू पनि हुनसक्छ कहिलेकाहीँ होइन। तपाईँले फाँस्ने जालो जस्तो राखेको हुन्छ होइन। सो that means हामीले त्यही भएर के गर्नुपर्छ भन्दाखेरि आफ्नो मेसिन पनि पहिला सेक्योर गरेर चल्नुपर्ने हुन्छ ल। सो अहिलेको लागि के छ भन्दाखेरि हजुरहरूको सिएच हो होइन, अहिलेको लागि सेक्योर गर्ने भनेको जस्ट भिएम मेसिनबाट केही पनि गर्नु भनेर सुरु दिने मैले एउटा टास्क दिएको थिएँ नि हजुरहरूलाई
हजुर हजुर,
होइन। सो हजुर, सो त्यसरी घुमाएर हेर्नुपर्ने हुन्छ ल हामीले है। सो अहिलेको लागि सेफ्टी भनेको तपाईँको भिएम मेसिन हो। भोलि पर्सि तपाईँलेहरूले अर्को पढ्नुहुन्छ होइन, भिपिएनहरू पढ्नुहुन्छ, प्रोक्सीहरू पढ्नुहुन्छ होइन। सो त्योहरू अरू अरू सर्टिफिकेसनमा होला, हाम्रो सर्टिफिकेसनमा खासै यिनीहरू चाहिँ छैन है। हाम्रो जस्ट एउटै नेटवर्कमा हामी छौँ, त्यसले चाहिँ एट्याक गर्ने सिस्टम ह्याकिङ मात्र छ, बुझ्नुभयो। तर मेबी हजुरले भने जस्तै यसमा भाइरस होला होइन, जहाँ पनि भाइरस होला, अघिको रफलमा पनि भाइरस होला होइन। हामीले रन गऱ्यौँ हाम्रो सिस्टम जान पनि सक्छ, बुझ्नुभयो। एनिथिङ can happen ल। तपाईँ एट the white ह्याट हुनुहुन्छ भने ल तपाईँले राम्रोको लागि हेरिराख्नु भएको छ, तर तपाईँले टार्गेट चाहिँ ब्ल्याक ह्याट हो भने होइन, ब्ल्याक ह्याट हो भने तपाईँको सिस्टम त उडाउनै खोज्छ नि त उसले। तपाईँलाई थाहा छैन ऊ ब्ल्याक ह्याट हो, तर होइन इफ कुनै होइन लाइक कुनै पोसिबिलिटीले गर्दा ऊ चाहिँ टार्गेट चाहिँ ब्ल्याक ह्याट भएर चाहिँ ल निस्क्यो अरे भनेपछि उसले त तपाईँको सिस्टम जसरी पनि उडाउनु खोज्छ। अरू उसको मोटिभ के हो है, त्यसमा नि भर पर्छ। तपाईँकोलाई स्पाई गर्न छ कि होइन, उसले तपाईँलाई हेरिराख्न मन छ कि, जे पनि हुनसक्छ ल। सो यो चाहिँ के बुझ्नुभएछ भन्दाखेरि होइन, जस्ट लाइक तपाईँको पुलिस होइन, सिम्पल हामीले बुझ्ने हो क्या, पुलिस र चोर हुन्छ। अब चोरले पनि कुनै बेला पुलिसलाई हान्छ होइन, अरू गुन्डा भन्नु होइन, गुन्डा डन जे भन्दा नि हुन्छ। सो डनले पनि पुलिसलाई कुनै बेला मारिरहेको हुन्छ, कुनै बेला पुलिसले पनि मारिरहेको हुन्छ, हुँदैन? हुन्छ कि हुँदैन? होइन, कति डनले नै तपाईँको पुलिसलाई मारेको छैन, इन्काउन्टर सिन्काउन्टर होइन, त्यस्तै के के रियल सिनेरियोमा पनि हुन्छ नि होइन र है।
हुन्छ सर।
सो यो कुराहरू त्यस्तै हो ल। सो जे पनि हुनसक्छ। हजुर अब सेक्युरिटीतिर हो भने तपाईँलाई एट्याक पनि आउन सक्छ। सो let suppose यहाँनिर छ हाम्रो एउटा टेक्स्ट फाइल होइन, यहाँभित्र हामीले हेर्छौँ के छ हाम्रो लिस्टहरू छ,
हजुर।
युजर नेमै हामीले सपोज गर्छौँ होइन यसलाई। त्यो हेर्दा पनि युजर नेम जस्तै लाग्यो अब हामीलाई। अनि त्यसपछि हामी फेरि ब्याक गर्छौँ अनि फेरि यसलाई पनि हेर्छौँ ल। पास.टिएक्सटी छ होइन, पासवर्डै होला भन्ने जस्तो लाग्यो है। सो अब हेरौँ ल, यो हेरौँ भन्दा नि हामी कपी गरौँ यसलाई। अनि त्यसपछि मैले के गर्छु भन्दाखेरि म कहाँनिर छु, हजुरको सिएसजेनभित्रै छु। सो मैले के गर्छु भन्दाखेरि भीम गरिदिन्छु।
अब सिएच ल्याब सुडो सु नै गरिदिन्छु पहिला। रुटमा गएँ, भीम गरेर अब के गर्छु भन्दाखेरि यो पास हो होइन, password.txt भन्ने एउटा फाइल बनाउँछु। त्यहाँनिर लगेर मैले के गरिदिएँ, पेस्ट गरिदिएँ यसलाई है। वेट गर्छु, बुझ्नुभयो?
हजुर सर।
है, मैले बनाएँ ल त्यो गुड जब भन्ने। अब त्यसै गरी म अर्को पनि बनाउँछु होइन। हजुरको यो चाहिँ अब यहाँनिरबाट यो चाहिँ कपी गर्छु, अनि त्यो चाहिँ मैले हाल्दिनँ ल। यो डेफिनेटली not this भनेको यो चाहिँ जस्ट तपाईँलाई सिग्नल दिन खोजेको छु, यो हजुरहरूले यसै पनि थाहा हुन्छ होइन। नभए अब भएन भने हामीले टेस्ट पनि गर्दा हुन्छ ल। डेफिनेटली not this भनेको छ, अब यो पनि हटाइदिँदा हुन्छ यसको भनाइअनुसार होइन। तर हामीले जस्ट यसलाई पनि टेस्ट गर्छौँ, तर यो चाहिँ जस्ट यो के अरे कमेन्टले चाहिँ उडाइदिन्छ है। सो let us enter होइन, क्याट भन्दा नि मैले के गर्छु भन्दाखेरि user name dot TXT double control shift V गरिदिन्छु, यसलाई चाहिँ हल्का उडाइदिन्छु म।
कमेन्टले?
अँ, कमेन्ट। हाम्रो कमेन्टलाई उडाइदिन्छु। यतिलाई मैले के गरिदिन्छु, फेरि फर्दर सेभ गरिदिन्छु। क्याट गरेर फेरि हेर्दा भयो तपाईँले युजर नेम डट टिएक्सटी। फेरि मैले यति गरेँ होइन।
हजुर सर।
ओके, आजलाई यति गरौँ ल, हाम्रो टाइम धेरै भइसक्यो, अब झन् टाइम लाग्छ हाम्रो, त्यही भएर आजलाई यति गरौँ। भोलि चाहिँ हामीले के हेर्छौँ, पासवर्ड एट्याकको टाइप्सहरू, अनि यहाँबाट चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट टुल्सहरू हुन्छ, त्यो युज गरेर कसरी यसलाई युज गर्ने त्यो हेर्छौँ ल। यो अब यति नै हो है, हामीले दुइटा बनायौँ है। अब जस्ट हामीले मोटामोटी हजुरहरूलाई नै सोध्छौँ अहिले। ओके, यो दुइटा सब
एट्याक गर्न पाएँ यताबाट हाम्रो
मोटामोटी अब जस्तै 21बाट तपाईँले सबै काम सक्नुभयो, त्यसको काम सक्यो?
हजुर हजुर।
होइन, मोटामोटी सबै इन्फर्मेसन आइसक्यो। हाम्रो 22मा के चाहिने थियो? युजर एन्ड हामी त्यतैतिर गइरहेछौँ। पोर्ट 80 वेबसाइट, त्यसको नि मोटामोटी काम सक्यो, युजर नेम र पासवर्डसम्म त ग्र्याब गरिसक्यौँ नि।
हजुर, अब मेन 22तिर अब गर्नुभयो।
अब त्यो चाहिँ योमा टेस्ट गर्ने होइन, इफ तपाईँको एट्याक भयो भने, छिर्नु भयो भने that's we are in ल। सो आज चाहिँ हामीले यति गऱ्यौँ है। सो अब चाहिँ हामीले के गर्छौँ भोलि भन्दाखेरि तपाईँहरूको यति गरिसकेपछि हाम्रो यहाँनिर चाहिँ डिफ्रेन्ट काइन्ड अफ तपाईँको कहाँ गयो सिस्टम टुल भन्दा पनि पेन टेस्टिङमा पासवर्ड एट्याक्स, यहाँ यसलाई उडाइदिउँ। Different different password attacking like टुल्सहरू हुन्छ हाम्रो अलरेडी होइन, जुन यहाँ चाहिँ अब क्याटेगोरी गरेर राखेको छ। लोकल एट्याक गर्नलाई यो, अफलाइन एट्याक गर्न छ पासवर्डका तपाईँको एट्याक गर्नलाई यिनीहरू हो, अनलाइन पासवर्ड एट्याक गर्नु छ भने यिनीहरू छ होइन। त्यसै गरी तपाईँको हजुर भन्नु त। सो यसले चाहिँ क्याटेगोरी गरेर राखेको छ। सो एक्चुअली पासवर्ड एट्याक भनेको के हो होइन, एट्याक त्यो हामीले पहिला पढ्छौँ, एन्ड then हामी केमा जान्छौँ भन्दाखेरि तपाईँको त्यसपछि चाहिँ हामी जान्छौँ होइन, कुन कुन टाइप्सबाट हाम्रो अहिलेको लागि चाहिँ कुन युज हुन्छ त्यो म क्वेसन सोध्छु। मैले पढाए अनुसार कुन कुन टाइप्सको पासवर्ड एट्याक हुन्छ, अनि त्यहाँबाट हाम्रो लागि अहिले चाहिँ कुन टाइपको एक्चुअली युज हो त होइन, ACTUALL actually अहिलेलाई कुन युज गर्ने, अनि त्यसपछि हामीले टुलहरू युज गर्छौँ त्यसको लागि, ठिक छ। सो अहिलेको लागि हामीलाई युजर नेम र पासवर्ड हामीले यतिसम्म खोजेका छौँ, हुन्छ
हजुर।
है।
अहिले त हिट एन्ड ट्रायल गरेर पनि पायो हामीले।
के चाहिँ कस्तो भन्नुभएको?
त्यही युजर नेम र password hit and trial.
Hit and trial भन्नाले कस्तो मैले बुझिनँ। ए त्यो सबै टेस्ट गर्ने?
हजुर हजुर।
अँ त्यो गर्दा नि हुन्छ ल। हजुरले जे जे यहाँनिर युजर नेम देखिरहनु भएको छ नि, युजर नेम होइन, त्यसरी पनि चेक गर्नु एकताल होइन। तपाईँहरू अहिलेको लागि त म्यानुअल मेथडबाट गर्दा नि हुन्छ है। अब के गर्नुहुन्छ, कसैलाई अब इच्छा छ भने म्यानुअल मेथड युज गर्नु होइन। त्यहाँ लिस्ट अफ युजर नेम आउँछ, लिस्ट अफ पासवर्ड आउँछ। लिस्ट अफ पासवर्ड त के भन्नु, एउटा पासवर्ड छ होइन। अरू तपाईँले अब युजर नेमलाई नै एउटालाई युजर नेम होइन, फेरि त्यसैलाई पासवर्ड होइन, अब पर्मुटेसन कम्बिनेसन गर्नु न।
त्यसरी खुल्यो भने खुलिहाल्यो, खुलेन भने हामी भोलि हेर्छौँ के हुन्छ। बुझ्नुभयो?
हजुर सर।
है, सो ओके, आजको लागि यति गरौँ। अनि के छ त? ओके, केही क्वेसन छ हाम्रो आजको लागि?
आजको यो जस्तै हामीले ट्रोल चाहिँ खासमा मेटा एक्सप्लोइटबाट एक्सप्लोइट गर्न खोज्दा एक्सप्लोइट त भएन सर। भनेपछि अब त्यसपछि हामीले चाहिँ अरू अप्सन लागेर एफटिपीबाट डाउनलोड गरेर त्यसको वेबबाट फेरि डाटा तानेर हामी अब चाहिँ एसएसएसतिर युजर नेम र पासवर्ड चाहिँ युज गरेर अब फर्दर सिस्टमभित्र ट्रोलको सिस्टमभित्र त्यो युजर नेम पासवर्ड निकाल्न खोजिरहेको छौँ, होइन सर? अघिको क्वेसनको एन्सर।
अघिको क्वेसनको एन्सर मोटामोटी त्यही नै भनौँ। यी भल्नेरेबल छ, एट्याक गर्ने भन्ने कुरा छँदैछ, उताबाट गर्नुहुन्छ भयो भने द्याट्स तपाईँको हिजोकै स्ट्राटेजी हो।
हजुर।
होइन, आजको हाम्रो न्यू स्ट्राटेजी के हो भन्दाखेरि इफ उताबाट मेटा एक्सप्लोइटेबलबाट इफ कुनै सिनेरियोमा भएन अरे, होइन, जुन चाहिँ तपाईँको नहुन पनि सक्ने सिनेरियो आउँछ नि त भोलि पर्सि फ्युचरमा गएर, त्यसले कसरी एट्याक गर्छ भन्दाखेरि यस्तो यस्तो अरू मेथड्सहरू हुन्छ क्या, हामीले स्विच गर्ने हो मेथडलाई है। जस्तै हिजो पनि मैले के भनेको थिएँ भन्दाखेरि हामीले एचटिटिपीको लागि यो डाइरेक्टली एचटिटिपिडी 2.4 या त यति मात्र सर्च गऱ्यौँ त मेटा एक्सप्लोइटमा, हामीले के गर्यौँ डाइरेक्ट तपाईँको आइपी अर्को मेथडबाट गरेको थियौँ नि, आइपी लन्च गऱ्यौँ होइन। अनि त्यसपछि मैले पिएचपी इन्फो निकालेँ, अनि त्यहाँबाट एपिआई युज भएको रहेछ सिजिआई, त्यहाँबाट मैले त्यसको भल्नरेबिलिटी खोजेँ गुगलमा होइन। अनि त्यसपछि बल्ल त्यो भल्नरेबिलिटीलाई मैले के गरेँ, सिजिआई तपाईँको पिएचपी सिजिआई इन्जेक्सन, यो भल्नरेबिलिटीलाई मैले के गरेँ एमएसएफमा अर एमएसएफ मेटा एक्सप्लोइटेबल फ्रेमवर्कमा सर्च गरेँ and then I run exploit, ठिक छ। तर यो त मैले गरेको मेथड, अझ यहाँनिर के हुनसक्छ तपाईँहरूले यो नगरेर होइन फर्दर यसकै लागि एचटिटिपीको लागि होइन, एटी भनेको एचटिटिपी हजुरलाई थाहा छ, एनम्यापको अरू पनि स्क्रिप्ट छ नि त।
हजुर हजुर।
होइन, त्यताबाट पनि जान सक्यो होइन। There is a lot of possibilities होइन। त्यो अब इफ सबैतिरबाट गइरहेछ अरे, तपाईँ यतातिरबाट पनि लाइक इन्फर्मेसन ग्यादर गरेर कुनै छिर्ने होइन, जस्ट तपाईँको एउटा ढोका पाउनु भयो अरे होइन, that means तपाईँ त्यहाँबाट छिर्नुभयो, कसैले यताबाट छिर्यो, कसैले तपाईँको डाइरेक्ट होइन एमएसएफबाट डाइरेक्टली तपाईँको यो सर्च गर्यो एचटिटिपिडी होइन, सर्च एचटिटिपिडी, सो उताबाट उसले एक्सप्लोइट गर्यो। सो that means जहाँ जहाँ तपाईँले इन्फर्मेसन पाउनुहुन्छ त्यहाँ त्यहाँबाट ट्राई गर्ने हो। जस्ट लाइक मैले सुरुमै भने जस्तो होइन, अझै पहिलाको अब सम्झिनुहोस् होइन, अघि न चाहिँ अलिकति पछाडिको सम्झाएको थियौँ, अब यो सम्झिनुहोस् ठ्याक्क। जतिवटा तपाईँले होइन यो घरभित्र छिर्ने बाटो थाहा छ, ढोकामा थाहा छ होइन, यसलाई ब्रेक गर्न खोज्नुहोस्। अब के थाहा छ होइन, यो फ्लामकै ढोका छ, अरू यहाँनिर पुरै तपाईँको सिमेन्टीको वालै लगाइदिएर ढोका नै पुरै थुनिदिया छ भनेपछि अब यो छोडिदिन्छौँ अब बिस्तारै हामीले, त्यसपछि हामी नेक्स्टमा जान्छौँ होइन, त्यसपछि नेक्स्टमा जान्छौँ, नेक्स्टमा जान्छौँ। जति धेरै ढोका खोज्नुभयो तपाईँले त्यति चान्सेस हाम्रो के हुन्छ, यो पनि मैले भनिसकेको छु। चान्सेस के हुन्छ सर अरू पोसिबिलिटी?
हजुर।
त्यति नै चान्सेस हुन्छ तपाईँ त्यहाँनिर इन्सर्ट हुने है, अरू तपाईँको त्यहाँनिर अनअथराइजली एसेस लिने। सो हामीलाई जति धेरै इन्फर्मेसन that means त्यति धेरै हामीलाई लाइक वेज है, त्यसरी गर्ने हो ल। अहिले पनि सपोजमै गएर हो हामी, यी भएन भने तर त्यताबाट पनि हुन सक्ला होइन, ट्राई गर्नुहोस्।
जस्ट इमेजिन केस भयो हाम्रो।
मोटामोटी ह्याकिङ भनेको जस्ट इमेजिन जस्तो सोद्धा हुन्छ ल। अब यो भएन भने अब के गर्ने त, त्यहाँ रेडी भएर बस्ने हो क्या त्यो फेजमा होइन। जस्ट लाइक तपाईँको के जस्तो भन्दाखेरि आर्मीको हुन्छ नि, अब के अरे तपाईँको के भयो यसलाई तपाईँको ल एकजना एउटा के बनाएको थियो भन्दाखेरि मिसनको प्लान बना हुन्छ नि त, मिसन प्लान एमपी लेखिदिन्छु मैले, मिसन प्लान 1 यो तपाईँको फेल भयो, कुनै आर्मी तपाईँको स्टक भयो, टेररिस्टको अड्डामा गएर स्टक भयो, that means उनीहरू यो प्लान फलो गर्दैन, अरू यो प्लान तपाईँको टेररिस्टले थाहा पायो अरे, अनि त्यसपछि उनीहरूले सिफ्ट हानिदिन्छ क्या, मिसन प्लान तपाईँको चेन्ज हुन्छ, त्यति बेलै सेकेन्ड मिसन प्लान स्टार्ट हुन्छ। थाहा छ?
प्लान एबिसी। हजुर सर।
होइन? जस्ट लाइक त्यस्तै हाम्रो पनि हो क्या, सेम त्यस्तो नै गर्ने हो, किनकि हामी पनि साइबर सेक्युरिटी आर्मी नै हो मोटामोटी भन्ने हो भने। ठ्याक्क सूर्य सरले भन्छ नि, ठ्याक्क आर्मी जस्तो के के भनेर अर्कै उहाँको डायलगहरू छ क्या, के के भन्नुहुन्छ उहाँले होइन? जस्तै उहाँले चाहिँ सोल्जर के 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 भन्नुहुन्छ, अब मैले पनि बिर्सिसकेको छु।
हजुर।
है। सो त्यसरी नै गर्नु है। आजको लागि त्यति गरौँ है, अनि भोलि हामी फेरि त्यहाँबाट हेर्छौँ। ओके। हस्, अरू केही छ त कसैलाई? वेट, 35 भनेर हाल्नु भएको छ, के भन्नुभएको यो 35?